हजुर, हामी श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञको यो अन्तिम सत्रलाई लक्षित गरेर यहाँ उपस्थित रहेका छौँ। आज सप्तम दिवस अपराह्न सत्र, पाठ कथा श्रवणको यो अन्तिम सत्र हो। मध्याह्न पूर्व दशम स्कन्धको उत्तरार्धमा रहेर भगवानको गृहस्थसँग सम्बन्धित चर्चा, अन्य अन्य उहाँका विषय, भगवान श्री कृष्णका पावन पवित्रतम चर्चाको क्रममा नै हामीहरूले मध्याह्नसम्म आयौँ। त्यहाँ विश्राम गरेर श्री सुदामा चरित्रमा लगेर हामीहरूले विश्राम गरेका थियौँ। कथा हजुरहरूले धेरै सुनेको कथा हो यो। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवेत्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। भगवान श्री कृष्णलाई भक्तवत्सल भनेर भनिन्छ। एकपल्ट भन्नुहोस् न राधे राधे। के छ हाम्रो अफिसको ड्युटी धेरै, यसलाई अलि रोकेर गर्न मिल्छ भने एकछिन ब्रेक गरौँ ल, पालो फेरौँ, आनन्दले सुनौँ। व्यास यतापट्टि छ नि, उतापट्टि होइन, उहाँ उता फर्किनु भयो नि त। भक्तवत्सल भगवानलाई एक ठाउँमा भनिएको छ पितृवत्सल, यही दशम स्कन्धमै भनेको छ। र यो जो लीला अहिले हजुरहरू सुन्दै हुनुहुन्छ यसलाई मित्रवत्सल भनेको छ। भगवान भक्तवत्सल पनि हो, भगवान पितृवत्सल पनि हो, भगवान मित्रवत्सल। वत्सल भनेको के भन्दा गाईले आफ्नो बाछाको प्रति यति धेरै प्रेम गर्छ अरे कि उसको शरीरमा लागेको मैलो पनि चाटेर सफा गर्छ, घिन मान्दैन। हो त्यस्तै भगवानले पनि आफ्ना भक्तहरूप्रति, आफ्ना मित्रहरूप्रति, आफ्ना पितृहरूप्रति त्यसरी नै वात्सल्य राख्नुहुन्छ, प्रेम राख्नुहुन्छ। बाल्यावस्थाका मित्र हुन् सुदामा भनेका, गुरुकुलका मित्र हुन्, जसले थोरै जो गुरुमाताले दिएको खाद्य पदार्थ थियो बाँडेर खानु है भनेर दिएको, जङ्गलमा एक्लै यति यति छ, दुईजनाले बाँड्ने भने दाँतैमा हराउला, रात बिताउनु पर्ने बाध्यता जब परेको थियो एक्लै खानु भएछ। जबकि भगवानले भन्नुहुन्छ भरिसके जति पुग्छ नि थोरै नै भए पनि बाँडेर खाएको राम्रो अरे, हैन? एउटा चना पनि त्यो तास्ने हो भने भित्र दुईटा पो हुन्छ नि। त्यो बदाम तासेर हेर्नु त त्यो भित्र जोल्टिएको हुन्छ तर दुईटा हुन्छ, हैन? भरसक बाँडेर खाएको राम्रो। तर यो कुरा या त उनले याद गरेनन्, पछि जब भेद खुल्यो गुरुद्वारा श्रापित बन्न गए सुदामा कि अर्काको तिमीले भाग खायो, तिमी दरिद्री जीवनमा हुनुपर्नेछ। हाम्रो नेपालीको भनाइ आफू ताकिन्छ मुडो, बञ्चराले अन्त्य हेर्छ भन्छौँ नि, त्यस्तै भयो। अब त्यहाँ भरिसके त भगवान श्री कृष्ण आफ्नो साथी एक्लो नहोस् भनेर जङ्गल जानुभएको, उसलाई साथ दिनको लागि। तर कृष्णकै कारणले गर्दा भरे उल्टो श्राप पर्यो। त्यति बेलै भगवान श्री कृष्णले सुदामालाई भन्नुभएको थियो, मित्र, गुरुका मुखबाट निस्किएको जसरी आशीर्वाद लाग्छ नि, श्राप पनि लाग्छ। किन? एउटा नियम र निष्ठामा रहेको व्यक्ति, सदाचारी व्यक्ति, नचाहिँदो कुरा नखाने, नचाहिँदो कुरा नबोल्ने व्यक्तिका मुखबाट जो शब्द निस्किन्छ त्यो सटिक हुन्छ।
फलित हुन्छ। नआउला भन्न सकिँदैन मेरो मित्र, तिम्रो जीवनमा त्यो दुर्दिन र मेरै कारणले तिमीले त्यो श्राप पायौ। अब यो श्रापबाट तिमीलाई निकाल्ने सौभाग्य पनि मलाई दिनु है। जुन दिन तिम्रो जीवनमा यो दुर्दिन आउँछ नि, एकपल्ट म कहाँ आउनु, कोसिस गर्नेछु मेरो मित्रलाई त्यो खाल्टोबाट निकाल्ने। समय व्यतीत भयो गयो, अब पढाइ लेखाइ पुरा हुँदै गए, आफ्नो आफ्नो हिसाबले गुरुकुलबाट बिदा हुँदै गए, आफ्नो आफ्नो दिनचर्या, आफ्नो आफ्नो जिन्दगी। नभन्दै पछि गएर सुदामाको जीवनमा त्यस्तो दुर्दिन आए। तर पनि सुदामा सरल व्यक्तित्व, कहिले काहीँ कसैलाई आफ्नो दुःख पोख्न देखाउन नजाने। अनि जस्तो सुदामा त्यस्तै उहाँकी धर्मपत्नी पनि सुशीला, आफ्नो परिस्थिति हेरेर बल्ल कुरा गर्ने, कसले कस्तो साडी लायो कि नौगेडी लायो कि जन्तर लायो कि चप्पल कुन स्टाइलका किने, मोबाइल कुन चलाउने, मतलब छैन। पहिलो नम्बर आफ्नो घरको हैसियत हेर्ने हो नि त। आपत्तिकाले गृहिणी परीक्षा भन्दो रहेछ नि त शास्त्रले। साँचो अर्थमा गृहिणीको परीक्षा भनेको चाहिँ परिवारमा समस्या परेको बेलामा हुन्छ अरे, कि कतिको यिनी गृहिणी हुन् भन्ने कुरा। म भन्ने गर्छु यो प्रसङ्गमा, प्राय गरेर घरको मुखिया भएर हिँडेको व्यक्ति 100मा 95%, अब 100मा 100 त भन्दिनँ म, 99 पनि भन्दिनँ, 100मा 90देखि लिएर 95% जो घरको जिम्मेवारी लिएर हिँडेको व्यक्ति हुन्छ नि, उसको पहिलो प्राथमिकता उसको परिवार हुन्छ। 90-95%। अब 5-10% भनेको अलिकति त्यस्तै पनि देखिन्छ समाजमा, अनेक प्रकारका नशाहरूले बर्बाद गरेको जिन्दगी। त्यहाँ फेरि कुनै पनि सुधार केन्द्रले त सुधार गर्न सक्दैन, उसले पनि चाहेको हुन्छ कि मेरो परिवार हाँसोस्, खुसी रहोस्, अरूको तुलनामा मेरो परिवार पनि देखियोस्, हैन। उसको पनि सोच हुन्छ, उसका पनि सपना हुन्छन् कि उसका छोराछोरीले राम्रो पढुन्, ठुलो नाम कमाउन्, राम्रो स्कुल कलेजमा एडमिसन होस् यिनीहरूको, पक्कै सोचेको हुन्छ यदि घरको मुखिया छ भने। तर त्यति गर्दा गर्दै पनि सबैको भाग्यमा सबै कुरा त हुँदैन नि त। प्रयास गर्दा गर्दै पनि कोही व्यक्ति अस्ट्रेलिया ट्राई गरो भएन, जापान ट्राई गरो भएन, कता कता भन्छन् नि अब त्यस्ता ठुला ठुला कन्ट्रीहरू, भरे केही नलागेर साधारण यहाँ बिर्तामोडमा त्यो हार्डवेयर दोकानमा काम गर्नुपर्ने बाध्यता, काम केही न केही त गर्दैछ नि त, ऊ बेरोजगार बसेको छैन, सक्दो आफ्नोबाट उसले प्रयास गर्दैछ। त्यति गर्दा गर्दै पनि घरमा आएर पर चापागाईकाले उहाँ भिटा किने देख्दैनन्, केही न कामै नलाग्ने भनेको त्यो तपाईँसँगै पढे होइन, फेल भएको अरे, चिट चोरेर पास भयो, ऊ उहाँ काठमाडौँमा कलङ्कीमा घर किन त, तपाईँ चाहिँ यहीँ जानु, बिर्तामोड भन्नु, साथी भन्नु, यहीँ कुदिराख्नु। जहाँ यो परिस्थिति घरमा सिर्जना हुन थाल्छ नि, अब त्यो व्यक्ति या त 2 नम्बरतिर जान्छ या त नसातिर ऊ जान्छ। किन टर्चर? अब उसले सक्दो त गर्दैछ नि, हैन? उसले म कमाउँदै नकमाउँ, म चाहिँ घरैमा बसौँ, मेरो चाहिँ परिवार दुखी होस् भनेर त पक्कै सोचेको छैन। उसले पनि प्रयास गर्दैछ, तर गर्दा गर्दै पनि अब उसले भने जति गर्न सक्दैन छैन भने त्यसमा प्रोत्साहन दिने कि टर्चर दिने, हैन, ठुङ्ने। ठिक छ, हाम्रो पनि दिन आउँछन्, नआत्तिनु। उसलाई अप्ठ्यारो परेको बेलामा त त्यसरी सान्त्वना दिने हो नि त, अनि न त्यो घरमा केही हुन्छ। सुशीला त्यस्तै, नामै सुशीला, नआत्तिनुहोस् स्वामी, हाम्रा पनि दिन आउला, हैन। घरमा अन्नको दानो छैन, तर अब श्रीमानको परिस्थिति त्यस्तो छ, उनले के भन्ने?
जिन्दगी चलेको थियो आफ्नो त जसो तसो, तर पछि हुँदै गएपछि सन्तान सन्तति भए, बालबच्चा अब कुपोषणका शिकार भएका छन्, लडेका छन्, अन्नको दानो भिटामिन त परै जाओस् छैन, न आमाको पेटमा चारो छ न बच्चाको मुखमा दुध छ, सुकेको ज्यान छन्। श्रीमती त बस्न सक्थिन् होला, तर आमाको मन हो नि, बच्चाको मुख हेर्न थालिन्। अब त कता कता भित्रभित्र अलिकति खल्लोपना अनुभूति हुन थाल्यो। जब भगवानले यो दुर्दिन देख्नुभयो, विचार गर्नुहुन्छ अब त आउँछ होला साथी, अब त आउँछ होला मित्र, आउँदैन। एक दिन भनिन्छ भिक्षुकको वेश बनाएर जानुभएछ, सुदामा नभएको समयमा घरमा भिक्षाम देही आवाज आयो। सुशीलाले हेरिन् भित्रबाट, कोही तेजस्वी साधु द्वारमा उभिएको छ। त्यसै आँखा टिलपिल रसाए अरे, हेर मेरो भाग्य फुटेको। गृहस्थ धर्म भरिसके भन्छ, घरमा आएको द्वारमा आएको साधु जोगी रित्तो नजाओस्, यो गृहस्थीको धर्म हो। तर के गर्ने, दुर्भाग्य मेरो, ए आफ्नै छोराछोरी उठाउन सकेका छुइनँ भुइँबाट, आफ्नै गोडामा उभिन नसक्ने अवस्था छ, अब यसलाई के दिउँ? त्यो साधुको वेशमा आएको भगवान हुनुहुन्छ। उहाँले भन्नुभएछ, अरे देवी, के कुनै समस्या छ, अप्ठ्यारो छ? मैले त भिक्षा मागेको छ, सम्भव हो गर्नु सहयोग छैन, जबरजस्ती छैन। सुशीलाले केही आफ्नो व्यथा पोखिन्, के गर्ने गुरुजी, यदि हामी भाग्यमानी हुन्थ्यौँ भने त अहिले हजुरलाई रित्तो पठाउनु पर्दैन थियो होला। होला कुनै न कुनै जन्मको सजाय हामी भोग्दैछौँ। हेर्नुहोस् न, अन्नको दानो घरमा भइदिए यी छोराछोरी पनि त उठ्थे होला। यसरी लडेका छन्। मन नभएको होइन, तर धन नभएको। जोगीको भेषमा आएको कृष्णले भन्नुभयो, देवी मलाई एउटा कुरा साह्रै राम्रोसँग थाहा छ। के कुरा? हजुरको जो श्रीमान हुनुहुन्छ नि सुदामा, उहाँको मित्र हुनुहुन्छ एकदम मनले खाएको, दुवै दौतरी यस्ता कहिल्यै साथ नछुट्ने, ती साथी अहिले द्वारिकाका राजा छन्। साथी भाइ भनेको यस्तै अप्ठ्यारो साह्रो गाह्रो पर्दा न हो, एकपल्ट पठाउनुहोस् न भेटघाट गर्नको लागि। सङ्केत गर्नुभयो, भगवान जानुभयो। सुदामा आए बेलुका, देवी आज पनि भगवानको इच्छा यस्तै रहेछ है, भिक्षामा केही भेटिएन, पानी पो लिएर आए, अलिकति पकाऊ, थोरै थोरै नानीहरूका मुखमा दिनु, अलिअलि हामी खाउँ। सुशीलाले कुरो निकाल्नुभयो, स्वामी आज मैले एउटा कुरो थाहा पाएँ नि। के? कि हजुरको मित्र हुनुहुन्थ्यो अरे नि कृष्ण जसको नाम। आहा देवी, तिमीले त मेरो दिनभरिको थकाइ मेटाइदियौ। हो नि, साह्रै दयालु हो त्यो, मन मिल्ने साथी हो मेरो, खुब प्रेम गर्थ्यो मसँग। अनि सुन्नमा आयो कि ती साथी त आजभोलि द्वारिकाको राजा छन् अरे त। भाग्य आफ्नो आफ्नो हो देवी। एउटै क्लासमा पढेका विद्यार्थी कोही प्रोफेसर बन्छन्, कोही डाक्टर बन्छन्, कोही लेबर बन्छन्, हैन? सबै प्रोफेसरै बन्छन्, सबै डाक्टरै बन्छन्, सबै पाइलटै बन्छन् भन्ने पनि त छैन नि। भाग्य आफ्नो आफ्नो, ऊ आफ्नो राज्यको राजा छ, मेरो झुप्राको म राजा छु, त्यस्तै हो जिन्दगी। अनि स्वामी यसो कहिलेकाहीँ आफ्नो साथीलाई भेट्ने मन हुँदैन, जानुहोस् न, के थाहा यस्तै साह्रो गाह्रोमा सहयोग भइदिएला, भोलि हाम्रा पनि दिन फिरे भने फिर्ता गरौँला। सुदामाले भन्नुभयो, हो देवी, तिम्रो जिम्मेवारी मैले लिएर आएँ, आज यो दुर्दशा मैले बनाइदिएँ, गल्ती तिम्रो होइन नि, तर गल्ती मेरो पनि होइन देवी। यदि म चाहिँ बाहिर खानपिन गरेर मोज गरेर तिमीहरूलाई यसरी सुकाएर राखेका हुन्थ्यो भने त्यति बेला म दोषी हुन्थेँ, तर म आफै पनि तिमीहरूलाई पहिले पानी पिलाएर अनि पानी पिउँदैछु।
होला तिमीले तिम्रो सोच जस्तो जिन्दगी तिमीलाई मैले दिन सकिनँ होला, अरूको जस्तो तिमीलाई मैले बनाउन सकिनँ होला। यदि तिमी मसँग सन्तुष्ट छैनौ, तिम्रो इच्छा पुरा भएन मबाट, सुख सहेलको अपेक्षा राख्छौ, देवी आज पनि मबाट स्वतन्त्र छौ, म रोक्दिनँ। कसैलाई दुःख दिनको लागि मैले मेरो जिन्दगीमा साथ जोडेको होइन, तर गर्दा गर्दै पनि भएन भने अब तिमीले एउटा कुरा चाहिँ कहिल्यै नसोच्नु कि म मेरो श्रीमानलाई माग्न पठाउँछु साथीकामा, उसले मागेर ल्याउँछ, कदापि नसोच्नु। किन? के मैले यो दुर्दशा देखाउन जाने अर्काकोमा? के यो दरिद्रता मैले प्रदर्शन गर्न जानुपर्ने? मबाट स्वतन्त्र छौ देवी। सुशीलाले विचार गर्नुभयो, यदि मैले हठ गरेँ भने साँच्चै नै सुदामा जाँदैन। बहाना गर्नुभयो, स्वामी कमसे कम कृष्ण जस्तो मित्रसँग एकपल्ट त भेट त गरेर आउनुहोस्, नमाग्नुहोस्, मैले माग्नु भनेको छैन, तर कमसे कम त्यस्ता व्यक्तित्व हजुरको मित्र हुनुहुँदो रहेछ, भेट गर्दा एकपल्ट के हुन्छ? यो कुरा ठिक भन्यौ देवी तिमीले। अयं हि परमो लाभो उत्तम श्लोक दर्शनम स एव भार्यया विप्रो बहुशः प्रार्थितो मृदु। जिन्दगीको सबैभन्दा ठुलो लाभ भनेकै यही कृष्ण दर्शन त हो देवी। तर समस्या एउटा छ यहाँ, के भन्दाखेरि साथीको घरमा जाँदा, गुरुको द्वारमा जाँदा, माता पितालाई भेट्न जाँदा, छोरीकोमा जाँदा अनि देवतीर्थमा जाँदा रित्तो हात नजानु भन्छ, केही न केही लिएर जानु अनि मात्रै सफल हुन्छ है भन्छ। तिमीलाई राम्रोसँग थाहा छ कि हाम्रो घरमा के छ त्यस्तो लिएर जाने। सुशीलाले भन्नुभयो, स्वामी हजुर मन बनाउनुहोस्, व्यवस्था म मिलाउँछु। जिन्दगीमा पहिलोपल्ट आज घरबाट बाहिर माग्न निस्किन सुशीला, आफ्नो लागि होइन भगवानको लागि। तर समाज, अहिलेको सभ्य समाज भन्छौँ, जहाँ परेको हुन्छ त्यहाँ दिन सक्दैन। कसैलाई अप्ठ्यारो परेकालाई 2 पैसा 5 पैसा सघाउनु पर्यो भने दाँतबाट पसिना चाहिँ, बरु पार्टीमा हजारौँ लाखौँ उडाएको उसलाई मतलब हुँदैन, होइन त? तर जसलाई परेको छ त्यसलाई सहयोग गर्ने मन छ त कसैको छैन। पुरा गाउँ घुम्दा आज सुशीलाले भिक्षामा पाइछिन् 4 मुठी कनिका। दिने पनि त मान्छेलाई आफ्नो खाने छुट्टै, दिनु परिहालेको खण्डमा अलि त्यस्तै। हुन त ईश्वरले पक्षपात गर्दैन, खै यो कहाँबाट पक्षपातको चस्मा हाम्रो मान्छेले लगायो। तर पनि केही नहुनुभन्दा त केही छ। एउटा च्यातिएको टालोमा पट्याइवरी त्यसलाई पोको पारेर सुदामालाई जिम्मा लगाइदिनु भएछ। सुदामा पनि द्वारिकाको यात्रामा निस्किनुभयो। लामो समय अब उनको पनि त शरीर त्यही अन्न पानीको शरीर हो, शरीरमा शक्ति छैन, मात्र एउटै बलले सुदामालाई लग्यो अरे, त्यो बल हो कृष्ण दर्शनको उत्साह। म कृष्णलाई भेट्न पाउँछु, मेरो मित्रलाई भेट्न पाउँछु, यही शक्तिको आधारमा सुदामा गए। भनिन्छ योग शक्तिद्वारा सुदामालाई उहाँ बोलाइयो। द्वारपालले सन्देश दियो भित्र। नाम सुन्ने बित्तिकै द्वारिकाधीश दौडिएर आउनुभयो भनिएको छ। सुदामा त बेकारमा आए जस्तो पनि लाग्दै थियो, किन अब सम्पत्ति भएपछि दाजुले भाइ चिन्दैन, भाइले दाजु चिन्दैन। अब यत्रो बडो राज्यको राजा भयो, त्यो पनि को भन्दा साथी, त्यो पनि जमानाको होइन, चिन्छ कि चिन्दैन, उही दुखै पाउन आइयो कि, अनेक कुरा सोच्दै हुनुहुन्थ्यो। तर जहाँ द्वारिकाधीशले यो सूचना पाउनुभयो दौडिनु भयो अरे। सुन्ने बित्तिकै, नाम सुन्ने बित्तिकै जहाँ सुदामाले देखे कि भित्रबाट दौडिएर आउँदैछ कृष्ण। आहा, सकी नसकी सुदामा पनि केही कदम अगाडि बढे। उत्साह भित्र बढ्यो कि मित्र दौडिएर आउँदैछ। सिधा आएर द्वारिकाधीशले अङ्कमालमा बेर्नुभयो सुदामालाई। मन मनमा सोचे सुदामाले, मेरो कृष्ण दुनियाँ बदलिए पनि मेरो कृष्ण बदलिँदैन, यो बदलिने खालको होइन हाम्रो मित्रता। कृष्णले पनि छाम्नुभयो, वारे मित्र, यति दुर्बल भयो, यति कमजोर भयो, किन आयो म? अब योभन्दा धेरै समात्यो भने उसलाई पनि दुख्छ होला, त्यो खालको शरीर छ। सहारा दिएर भित्र लिएर जानुभयो। बडा बडा महारानी दासीहरू आँखा फाँडेर हेर्दैछन्, ए अचम्म होइन, यो के दृश्य हो? द्वारिकाधीश भगवान जसलाई भेट्न बडा बडा व्यक्तिहरू आउँदाखेरि पर्खिनुपर्छ, तर यहाँ हेर त, लगेर सिंहासनमा राख्नुभयो सुदामालाई, आफू उहाँको चरणमा बस्नुभयो। सुदामा भन्नुहुन्छ, अरे कृष्ण, किन अप्ठ्यारो गरेको? मित्र भनेको त बराबरको हो, सखा, सहभाव हुनुपर्छ। यहाँ आऊ न, छेउमा बस न। हात जोड्नुहुन्छ भगवान, होइन हजुर जस्ता त्यागीको बराबरी म कसरी गर्न सक्छु सुदामा, म त यहीँ ठिक छु चरणमै। रुक्मिणी मनमा सोच्नुहुन्छ किमनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेस्मिन् गर्हितेन धमेन च। योसौ त्रिलोकगुरुणा श्रीनिवासेन संभृत पर्यङ्कस्थां श्रियं हित्वा परिष्वक्तोऽग्रजो यथा। अनेन भिक्षुणा किम पुण्यम कृतम। यो भिखारीले कुन जन्ममा के तपस्या गरेको होला? श्रियाहीनेन, श्रीहीन व्यक्ति, हेर्दै घिनलाग्दो ज्यान छ, फाटेको लुगा लगाएको छ, हड्डी र छालाको मात्रै ज्यान छ। आफ्नो दाजुलाई पनि त्यति सम्मान दिँदैन होला व्यक्तिले, त्यत्रो सम्मान द्वारिकाधीशले उसलाई दिँदै हुनुहुन्छ। आखिरी हो को यो? को दरिद्री हो यो? रुक्मिणीको मन भगवानले पढ्नुभयो। ओहो देवी यति निष्ठुर। तत्काल आज्ञा दिनुभएछ, जाऊ देवी जल लिएर आऊ, म मेरो मित्रको पाउ धुन्छु। जबकि त्यहाँ दासीहरू उभिएका छन्, दासहरू छन्, के सेवा पाउँछु भनेर। तर आज कसै दास दासीले आज्ञा पाएनन्, अपितु महारानी रुक्मिणी, उनलाई आज्ञा भयो। तत्काल रुक्मिणी त्यहाँबाट दौडिनु भयो। भगवानले बसी बसी चरणको धुलो सफा गर्नुभयो अरे आफ्नै उत्तरीय वस्त्रले। जहाँ पैताला छाम्नुहुन्छ छैन, फोका उठेका छन्, त्यसै खरखराउँदछ, काँडा रहेछन् अरे, त्यो निकाल्नुहुन्छ छैन, खुन छैन, सबै सुकेको, त्यो छाला मरेको भन्छ नि, त्यस्तो हो। यति धेरै दयनीय अवस्थामा आफ्नो मित्रलाई जब पाउनुभयो द्वारिकाधीशले, भन्नुहुन्छ, ऐसो बिहाल विवाहिन सो पग कंटक जान लगे पुनि जोय, हाय महादुख पायो सखा तुम आए तेन किते दिन खो। देखे सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोय, पानी परात को हाथ दयो नहीं, नैनन के जल सो पग धोए। जहाँ रुक्मिणी पानी लिएर आउँथिन्, आइपुग्थिन्, त्योभन्दा पहिले नै कृष्ण भगवानका दुवै नेत्रबाट रस बर्सियो अरे। आफ्नो मित्रको दुर्दशालाई देखेर आँसुका धारा बगे। त्यही आँसुद्वारा सुदामाको पाउ धोइदिनु भयो अरे। किन भनिन्छ, धेरै हिँडेर कैँडा लाग्यो, गोडा दुख्यो भने मनतातो पानीमा थोरै नुन हालेर चोब्यो भने सन्चो हुन्छ अरे। महारानी हुन्, पानी कस्तो ल्याउँछिन्, बरु मनतातो पनि यहीँबाट आउँछ, नुनिलो नुनिलो पनि यहीँबाट आउँछ, हैन? आफ्नै नेत्रबाट जलवर्षा गर्नुभयो, चरण धुनुभयो, संवाद भयो। सुदामा बडा असहज आफूलाई फिल गर्छन्। अब दिएर पठाएको कोसेली, फाटेको कपडामा चार मुठी कनिका, यत्र यत्र बडा बडा महारानी उभिएका छन्, हजारौं दास दासी, के भन्छन्? कृष्णको मित्र अरे कोसेली, त्यो धुवाँ लागेको च्यातिएको कपडामा चामल बोकेर आएको छ चार मुठीमा, होइन मेरो कृष्णको बेइज्जत हुन्छ। काखीमा च्यापेर लुकाएका थिए। तर भगवान श्री कृष्णले मनमा भन्नुभयो, होइन मित्र, एकपल्ट लुकाएर यो दुर्दशा भयो तिम्रो, अब म लुकाउन दिन्न। स्वयं जहार किमिदम इति पृथुक तण्डुलान भनेको छ। स्वयं जहार, आफै हरण गरेर लिनुभयो। जब उनले निकाल्न नसकेपछि पोको फुकाउनु भयो, एक मुठी हतार हतार भोग लगाउनु भयो। आहा मेरो मित्र, आज तिमीले त्यो गुरुकुलका दिन याद दिलायौ मलाई। यस्तै हुन्थ्यो नि त, पढ्दै गयो, यसो चामल खायो, कहीँ कटमिरा अम्बक कसको भेटो त्यो खायो, बडा स्वाद। के गर्ने साथी, जति ठुलो हुँदै गयो त्यति ती दिन हराउँदै जाँदा रहेछन्। जो बाल्यावस्थाको आनन्द हुन्छ नि, गीत पनि भन्छ फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर, त्यो त त्यो समयको साथसाथ सकिँदो रहेछ। सबैले, कसैले भन्थ्यो नि कि सबैले सोध्थे कि ठुलो भएपछि के बन्छ, अब ठुलो भइयो, मनमा लाग्छ कसैले सोधिदिउन् कि अब के बन्छौ तिमी, सायद मेरो उत्तर हुन्थ्यो होला म बालक बन्छु, हैन? जो बालक भन्दा जो सुख छ, जो आनन्द छ, त्यो हुर्किँदै गएपछि, छिप्पिँदै गएपछि, व्यवहारले किच्दै गएपछि ती दिन आउँछन् जिन्दगीमा? कहिले आउँदैन। एक मुठी जो कनिका भगवानले भोग लगाउनु भयो नि, मन मनमा आज सुदामालाई एक लोकको साम्राज्य प्रदान गरिदिनु भएछ, सम्पत्ति। अहिले त सिस्टम आयो नि, मोबाइल ट्रान्सफर हुन्छ, हातमा पैसा दिएको देखिँदैन, मोबाइलबाटै एकाउन्ट टु एकाउन्ट ट्रान्सफर भइसक्यो। तर नम्बर राख्या रहेछ रुक्मिणीले, मेसेज गयो उता। उनी त अब श्री हुन् नि त, लक्ष्मी हुन्, कहाँ के हुँदैछ खर्च वर्च हिसाब किताब हुन्छ नि त। जहाँ अर्को मुठी भगवानले लिन खोज्नु भएको, रुक्मिणीले आएर हात रोक्नु भएछ। इसारा इसारामा भनिदिनु भयो ब्राह्मण हुन्, सर्वस्व सुदामालाई दिएर के आफू सुदामा बन्ने? एक लोक त गइसक्यो, तीन मुठीमै तीन लोक जान्छ, जम्मा चार मुठी छ। बलिको हालत भइदियो भने बिर्सिनु भयो, छातीमा लात्तले हानेको छाप बसेको। त्यसो हुनाले धेरै ब्राह्मणप्रति दयालु हुनु राम्रो होइन। हामी पनि भन्छौँ बाहुन हुन्, जसै गरे पनि चल्छ। भगवानले पनि भन्नुभएछ इसारा गरेर, राम्रोसँग थाहा छ देवी, र मैले ती ब्राह्मणलाई पनि बिर्सेको छैन जो तिम्रो लभ लेटर लिएर आएका थिए। यदि ती ब्राह्मणले तिम्रो प्रेम पत्र यहाँ ल्याएको थिएन भने यति बेला शिशुपालको घर लिप्दै हुन्थ्यो कि झाडु लाउँदै हुन्थ्यो, हैन? त्यो पनि नबिर्स तिमीले। कसले कति बेला कहाँ के गर्दैछ धेरै हस्तक्षेप गर्नु राम्रो कुरो होइन। त्यसमा पनि विशेष गरेर काहीँ अप्ठ्यारो साह्रो गाह्रो परेकालाई सहयोग कोही गर्दैछ भन्छ, ए 500 नराख हुँदैन, 50 रुपियाँ खाममा कहाँ सकिन्छ, साध्यै हुन्छ। तिमी सक्छौ न, कसैले दिँदैछ त किन रोक्दैछ? हुन्छ नि त त्यस्ता कोही सहयोग गर्ने कुरामा कसैको मन पलायो अगाडि सर्यो, उसका घरबाट दिए जस्तो यत्रो हुँदैन हुँदैन। कसैले गर्दैछ गर्न देऊ न, उसको इच्छा हो, हैन। फेरि भगवानले विचार गर्नुभयो, अब एक किसिमले त ठिकै पनि हो, हुन त ब्राह्मणलाई सर्वस्व दिँदा पनि हुने केही होइन, हैन, तर पनि अब एक्लै खाने भएर सुदामाको यो हालत भयो, अब मैले पनि एक्लै सबै बिगारेँ यहाँ कुरो भने भोलि मेरो पनि त दुर्दिन नआउला भन्न सकिँदैन। अनि यस्ता सन्तले ल्याएको मनद्वारा चार मुठी कनिका बोकेर कति दिनको यात्रा गरेर आएको छ, कति उसले त मूल्यवान हो नि त उसका लागि, कति ठाउँ गएर मागेको छ, उसको कमाइ नै त्यही हो, उसका लागि त त्यो भिआइपी हो होला। उसले धेरै तामझाम गर्ने उसको हैसियत थिएन, तर उसको लागि त त्यति पनि धेरै कुरा हो, हैन। साधुले ल्याएको प्रसाद हो, यो बाँड्नुपर्छ सबैलाई, वितरण गराइदिनु भयो। लगभग धेरैभन्दा धेरै एक रात बसे होला द्वारिकामा। सुदामाको मन त्यहाँ टिकेन। किन? मैले अघि भने, यदि जिम्मेवारी बोकेको घरको मुखिया छ भने आफू सुखी रहेर परिवारलाई दुखी देख्दैन। आफूलाई त यहाँ मिठा मिठा पस्किदिन्छन्, छैन उता पानीको थोपो मुखमा, अन्नको दानो पेटमा, अनि यो के काम हो? बिदा लिए कृष्णसँग। भगवानले पनि धेरै रोक्ने चेष्टा गर्नु भएन, किन अब धेरै जबरजस्ती गर्यो भने राजा महाराजा भएर अर्डर गर्ने भयो भन्लान्। त्यो सोचेर सहजतापूर्वक मित्रलाई विदा गर्नुभयो। सुदामा बडा प्रसन्न भएर निस्किनु भयो। अनि क्वाहं दरिद्र पापीयान् क्व कृष्ण श्रीनिकेतन ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भित निवासित प्रियाजुश्चे पर्यङ्के भ्रातरो यथा शुश्रूषया परमया पाद संवाहन दिवे। यति पनि लाज मानेन हो मेरो साथीले, कृष्णले। नभए कहाँ मेरो दुरावस्था, कहाँ उसको त्यो अवस्था, त्यत्रो मान्छेका अगाडि हुन्छ नि उस्तै पर्दाखेरि त यसो दायाँ बायाँ मान्छेले के भन्लान् कसो भन्लान्, यस्तो छ, बोल्न पनि छेउ नपर्लान्। कसले एउटाले आमालाई पनि मेरा घरमा काम गर्न बस्थी भनेर चिनाउँथ्यो अरे क्या सहर बजारमा नि, अफिसमा पुगिछिन गाउँबाट भेट्न आमा चाहिँ हो त्यो त्यसै लट्टा परेको कपाल अनि मैलो खुम्चिएको साडी मजेत्रो, अनि भिआइपीहरूसँग एयर कन्डिसन रुममा बसेर मिटिङ गर्दै गरेको छोरो अचानक पुग्दा त सोधेछन् नि त को हो, आमा भनौँ भन्दाखेरि अप्ठ्यारो छ, के भन्ला, यसो मुख फेरेर मेरा घरमा काम गर्ने बस्ती। सम्पत्तिले यस्तो गराउँछ। तर मेरो मित्र कृष्ण बाहुभ्याम परिरम्भित आएर अँगालोमा बेर्यो। आफ्नी श्रीमतीलाई पनि त्यो स्थान दिएको थिएन होला, आफ्नो दाजुलाई पनि त्यो सम्मान दिएको थिएन होला, त्यति प्रेम सम्मान मलाई दियो, धन्य हो मेरो मित्र। बडा प्रसन्न भयो। हो मलाई धन दिएन बोक्न, किन सुदामालाई त थाहा नै छैन नि त, ट्रान्सफर भएको छ उता एकाउन्टमा पो गएको छ त, हातमा दिएकै छैन। त्यही भएर भन्दै हुनुहुन्छ कि मलाई धेरै धन दिएन, किन भन्दा अधनोयं धनं प्राप्य माद्यन् उच्चैर्न मां स्मरेत् इति कारुणिको नूनं धनं मे भूरि न ददात्। मलाई धन दिएन, किन दिएन भन्दा अधनो अयम धनम प्राप्य, यो निर्धनले धन पायो भने मलाई बिर्सिन्छ भनेर, सम्हाल्न सक्दैन भनेर। तर मेरो लागि त सबैभन्दा ठुलो धन मानो हि महताम धनम भन्छ। मात्रै धनको पछाडि दौडिने नि अप्ठ्यारो शब्द छ, व्यासबाट त्यति सुहाउँदैन, तर भन्छ सम्पत्ति त शरीर बेचेर वेश्याले पनि कमाएको हुन्छ भन्छ, हैन? धन त त्यसरी पनि कमाएको हुन्छ अरे, धन मात्रै सबै थोक होइन रहेछ। धनम मानम च मध्यमा अधमा धनम इच्छन्ति, मात्रै धनको पछाडि दौडिने त अधम हो अरे। धनम मानम हैन, धन पनि हुनुपर्छ मान पनि हुनुपर्छ, यो सोच मध्यम सोच अरे। तर उत्तमा मानम इच्छन्ति मानो हि महताम धनम, सबैभन्दा ठुलो धन भनेको त इज्जत हो अरे, मान हो अरे, सम्मान हो अरे। सम्मान छ भने ठिक छ, के गर्नु धनी भएर देख्ने बित्तिकै मान्छे मुख अर्कातिर फर्काउँछन्, त्यो सम्पत्तिको के काम जुन घरमा कोही जान मन गर्दैन। टाइल्स मार्बल लगाएर चिल्लो न चिल्लो बनाएको छ नि, तर आमा चाहिँ पनि पर मासघारी परतिर माइलाका घरमा गएर टिको लगाइदिन्छन्, त्यता जानु। त्यो के कामको सम्पत्ति, त्यो के कामको भवन, के कामको महल? न त्यो घरमा कोही साधु आउँछन्, न त्यो घरमा कोही ब्राह्मण गएर सन्तुष्ट छन्, त्यो काम लाग्ने हो है। सबैभन्दा ठुलो धन भनेकै इज्जत हो, मान हो। सुदामा सन्तुष्ट छन्, त्यति मान सम्मान मलाई दियो कृष्णले, अरू के चाहियो? तर जब सुदामा आफ्नो झुप्रो भएको ठाउँमा पुगे नि, त्यहाँ त वातावरणै अर्कै छ है, बडा बडा महल बिल्डिङ बनेका छन्। सुदामा त छक्क पर्नुभयो, हो न हो, यहाँबाट सायद 4 लाइन हाइवे जाने भएछ, अब कुन प्रपर्टीवालाले बेच्यो, बिल्डिङ खडा गर्यो। समस्या झुप्रोको होइन, झुप्रो त कहीँ पनि लगाइन्छ, तर टेन्सन भयो अब श्रीमती बिचरा म गएको बेलामा उठीबास लगाइदिएछन्, कहाँ गए होलान्, के गरौँ, कता जाउँ, कता खोजौँ। त्यो त अरू कसैको नभएर उनकै रहेछ। भित्र सुशीला, आहा, अलि भित्रिएपछि त अर्कै हुन्छ अरे नि त। दास दासी है गरगहना चिरिचट्टै अर्कै छ। देखिन् सुदामा आफ्नो श्रीमान अल्मलिँदै हुनुहुन्छ, घर बनाएको थाहा नै छैन नि त। इसारा गरेर दास दासीहरूलाई लिएर एकदम उनी पनि अब त सुवर्ण थालमा आरती लिएर गइन् स्वागत गर्न स्वामीको। सुदामाले देख्नुभयो, हो न हो, कोही न कोही राजाले आएर यहाँ आफ्नो बसोबास महारानी जस्तो छिन्, कहीँ पूजा गर्न जाँदैछिन्, बाटो छोडेर एकातिर साइड लागेर उभिएछ सुदामा। आएर आरती गर्न थालिन् सुशीलाले। अब सुदामाको मन झन् डरायो, हे भगवान, यिनका देवी थानमै उभिदिन्छु क्या हो, आफू उभिएतिरै आरती गर्दै आउँछिन्, देवताको थान रहेछ, भरे कामले आयो भने बर्बाद। साइड लाग्यो उता ढोकातिर, जता जता सुदामा जान्छन् आरती लिएर उतै उतै आउँछिन्। हात जोडेछन् सुदामाले, महारानीज्यू, यहाँ श्रीमती हराएर त्यसै टेन्सनमा म परिराखेको छु, त्यही माथि तपाईँका देवता कता छन् त्यता भनिदिनु, म उभिन्न, तर योभन्दा धेरै मलाई दुःख नदिनुहोस्। सुशीलाले भन्नुभएछ, अरे स्वामी, होइन कस्तो साथी भेट्न जानुभयो, आफ्नै श्रीमती नचिन्ने? आवाज त मेरै सुशीलाको, जहाँ घुम्टो उठाइन् झन्डै नचिनिया, किन अर्कै छन् नि त अब त। अस्तिसम्म त यसो त्यो डाइटिङमा बसे जस्तो, टिभी भए जस्तो थियो, अहिले त भर्खर पम्प हालेर ल्याएको टायर जस्तो। आहा, होइन यो के हो, रातारात चिट्ठा पर्यो, चिट्ठै परेको सम्झिनुहोस् स्वामी। घनश्याम उहाँको कृपा, आहा, तिमीलाई त बडा कृपा गरेछन् त, खै आफू त जस्तो गएको त्यस्तै आइयो। ईश्वर हो, हर कसैको मनको इच्छा पुरा। हजुरलाई दर्शनको इच्छा थियो, दर्शन गर्नुभयो, मलाई यसको इच्छा थियो, यसरी सहयोग गर्नुभयो। तर सुदामाले त त्यति इच्छा गर्नु भएन। देवी, सम्पत्ति हो, सम्पत्तिले विपत्ति निम्त्याउँछ, भक्ति हुँदैन, अहङ्कार बढेर आउँछ। त्यसो हुनाले अब यो चाहिँ मलाई खासै रुचि छ, ठिक छ, तिम्रो इच्छा तिमीले पायो, तिमी बस, म चाहिँ लाग्छु जङ्गलतिर।
उता सुखानीतिर गएँ भने अझै त भेटिन्छ होला, यसो झुप्रो हाल्ने ठाउँ होइन, जाने उतै बस्ने एकान्तमा। सुशीलाले भन्नुभयो, स्वामी बिना हजुरको मैले चाहिँ यो के गर्नु, हजुर नै बस्नुहुन्न भने लागु, म पनि जाने। जहाँ दुवै निस्किएर लाग्न आँट्नु भएको थियो, भित्रबाट द्वारिकाधीशले बोलाउनु भएछ, अरे मित्र आऊ अब भित्र, यो त मेरो प्रसाद हो नि त, मैले दिएको मेरो प्रसाद। धन सम्पत्ति भगवानले दिन्छ, सबैलाई दिन्छ हैन, तर भगवानले दिएको सम्झेर जसले प्रसादको रूपमा भोग गर्छ भने बुद्धि बिग्रिँदैन अरे। तर मैले कमाएको भनेर जब सोच्न थाल्छ त्यहाँबाट बिमारी पनि आउँछ, अनेक प्रकारका नशा पनि भित्रिन्छन्, अहंकार पनि आउँछ, अनि एक दिन पतन भएर जान्छ। घनश्याम उसले त कति बेला दिन्छ थाहा पनि पाइँदैन। सोचिन्छ मैले कमाएको, हेट योपालि त 70 मन पो फलाइयो त हौ काका, फलाए नि। जो 70 मन फलाए भन्छ, एउटा दानु बनाएर देखाइदियोस् त यहाँ अगाडि आएर, क्यामेराको अगाडि के बनाउन सकिन्छ होला? दिएको हो त्यो ईश्वरले। ठिक छ, निमित्त हामी हौँ, तर दिनेवाला त त्यही ईश्वर हो नि त। यसरी आफ्नो मित्रप्रति भगवानले गरेको कृपाको कथा। अब यसलाई अझै विस्तारमा जाँदा त मिठो पनि छ मित्र वात्सल्यको कथा, तर समय सापेक्षित। अब धेरै सूक्ष्म रूपमा अगाडि बढ्दा पनि त्यति स्वाद आउँदैन, विस्तार रूपमा हिँड्नु भने समयले साथ दिँदैन। तर पनि अगाडि गएर सूर्यग्रहणको समयमा सम्पूर्ण ब्रजवासी, द्वारिकावासी, हस्तिनापुरवासी सबै कुरुक्षेत्रमा भेला भएर यज्ञ यज्ञादि गरेको चर्चा यहाँ सुनाउनु भयो। त्यो क्रममा देवकीले आफ्नो इच्छा प्रकट गर्नुभयो कि सुनेको थिएँ कृष्ण, तिमीले गुरुपुत्रहरू जो मरेका थिए ती ल्याएर देखाएका थियौ अरे, दिएका थियौ अरे गुरुलाई, गुरुपुत्र ल्याएर दिएका थिए नि त गुरुदक्षिणा। अनि तिम्रो यो आमाले पनि धेरै सन्तान गुमाएको, के उनीहरूलाई मैले भेट्न पाउँदिनँ? आमाको इच्छा पुरा गरेर आफ्ना ती अग्रजहरूलाई ल्याएर मातृदर्शन गराइदिनु भयो। अगाडि गएर अर्जुनद्वारा सुभद्राको हरण गरेको कथा यहाँ सुनाउनु भयो। वेदस्तुतिको चर्चा यहाँ गरेर भस्मासुरको कथा, त्रिदेव परीक्षा, महिषी गीतको साथसाथ अब दशम स्कन्धलाई यहाँ हामीहरू विदा गर्दै एकादश स्कन्धतिर यहाँबाट प्रवेश गर्नेछौँ। भागवत भगवानको
जय हो।
निर्धारित समय हाम्रो आधी घण्टाको रहेको छ। थोरै 5-10 मिनट तलमाथि भयो भने गुनासो मान्नुहुने छैन, विश्वास छ मलाई। आजै हो अन्तिम दिन। हजुर, thank you, धन्यवाद। एकादश स्कन्ध लक्षणको आधारमा हेर्ने हो भने मुक्ति भन्छ एकादश स्कन्धलाई। कृत्वा दैत्यवधं कृष्ण सरामो यदुभिर्वृत भुवोऽवतारयद् भारं जविष्टं जनयन् कलिं। कृत्वा दैत्यवधं कृष्ण। बहाना अनेक भए, चाहे जरासन्धको बहाना, चाहे कंसको बहाना, चाहे महाभारतको बहाना, यी त बहाना हुन्। तर वास्तवमा हेर्ने हो भने भूभार हरण गर्न आउनुभएको भगवानले पृथ्वीको भार हरण गरेको हो। लगभग लगभग भार रहित धरतीलाई अब बनाउनु भयो अरे भगवानले। समय पनि धेरै, अवधि पनि धेरै लियो। अब विदाईको समय आउन लागे जस्तो छ। विचार गर्दै जाँदा अब दुईटा काम बाँकी देखिए। के के? भोलि गएर बाइचान्स म यो धरतीलाई छोडेर जाँदा आफू पछाडि आफ्नै कुलवंशका सन्ततिहरू यति बढेर आए जनसङ्ख्या, कथम कदाचित कलिले मति दूषित गरिदियो एउटाको भने पनि एउटा बिराउने कुलकै बदनाम हुन्छ नि त। के गर्ने त भन्दा भरिसके आफू जाँदा फ्यामिली टिकट सबैको गरेरै सबैलाई लिएरै गएको राम्रो, एक्लै एक्लै जानुभन्दा त होइन। त्यो परिबन्ध मिलाउने। अनि अर्को रहेको काम के भन्दा आफ्नै पिता वसुदेवलाई आत्मज्ञान दिन बाँकी छ, दियो मुनि अँध्यारो। किन? अब वसुदेवलाई भगवान श्री कृष्णले जतिसुकै अर्थ उपदेश गरे पनि त्यो लाग्नेवाला छैन। वसुदेवले कृष्णलाई आफ्नो छोरो मान्नुभएको छ। छोरो भनेपछि सानो, जब ज्ञान लिनु छ भनेपछि उसलाई केही न केही उच्च स्थानमा राख्नुपर्छ। त्यो वसुदेवको मनले हुँदैन। के गर्ने त, को द्वारा ज्ञान दिलाउने, त्यसको पनि व्यवस्था मिलाउने। पहिलो नम्बर त सन्त महापुरुषहरूलाई संकल्प गरेर द्वारिकामा बोलाउनु भएछ भगवानले, र थोरै बुद्धिको तार हल्लाइदिनु भएछ आफ्नै सन्तानहरूको नि। ती सन्तानले आज के सोचे भन्दा, जब साधुलाई देखे कि हाम्रो पिताश्री हमेसा शिर झुकाएर हात जोडेर अगाडि जानुहुन्छ साधु सन्तहरूको अगाडि, आखिरी के रहेछ यिनीहरूमा, आज अलिकति हेरौँ हेरौँ। परीक्षा गर्ने भए साधुको, के गरेर जाम्बवती पुत्र साम्ब जो थिए उनलाई साडी लगाइदिएछ, गोडामा पाउजू बाँधी वरिपरि, त्यो वरिपरि रातो मेहन्दीको घेरा पनि लगाइदियो अरे, लेडिज चप्पल हिलवाला लगाइदियो, अनि पेटमा बाँधेछन् कपडा अनि ओढाइदिएछन् घुम्टो, अनि दुईजनाले समात्दै लिएर गएछ साधुहरूका अगाडि नि। लु गुरुजी, यी हाम्री बुहारी अहिले गर्भावस्थामा छिन्, यसो हेरविचार गरिदिनुहोस् न, यिनको छोरो हुन्छ कि छोरी। पहिले पहिलेको भिडियो एक्सरे भनेको यस्तै थियो, चिना हात के छ कसो छ, छोराछोरी हुन्छन् हुँदैन। अहिले न हो विज्ञानले यो एक्सरे मसिनहरू निकालेको। महात्माले पनि आफ्नो क्यामेरा यसो अन गर्नुभएछ, अब कोही आयो हेर्न, हेरिदिनै पर्यो। क्यामेराको सिसा साफ गरेको त साडीभित्र त दारी छ। हे अचम्म, को रहेछ भनेर ध्यान दिएर हेर्दा कृष्णकै सन्तान, कृष्ण द्वारिकाधीश भगवान श्री कृष्ण यही धरतीमा हुँदा हुँदै उहाँकै सन्तानमा साधुप्रति विश्वास छैन भने भविष्य कस्तो आउला? होइन होइन, अलिकति त केही न केही त यिनीहरूलाई झलक देखाउनै पर्छ, होइन त? महात्माका मुखबाट अनायास निस्किएछ, एवं प्रलब्धा मुनयस् तान ऊचो कुपिता नृप जनयिष्यति वो मन्दा मुसलम कुलनाशनम। अरे मन्दा, अरे मूर्ख हो, यसको न छोरा हुन्छ न छोरी, यसको त फलामे मुसली जन्मिन्छ, त्यसले तिमीहरूको कुल समाप्त गरिदिन्छ। लु जाऊ। डराए यदुकुमार त्यहाँबाट भागे। केही पर गएर त्यो कपडा निकाल्न खोज्छन्, नभन्दै त्यो त फलामे मुस्ली। अब के गर्ने, समस्या आइलाग्यो। विस्मिता भय सन्त्रस्ता, छक्कै परे, डराए। तत चूर्णयित्वा मुसलम, अब घोट्न थालेछन् ढुङ्गामा नि। त्यो उहाँ जगन्नाथको भान्सामा त्यो मसला घोट्न बसेका हुन्छन् नि, देख्नु पनि को को जानुभएको छ छैन, खुब घोटिराखेका हुन्छन्। घोटेर चूर्ण बनाए लगेर समुद्रमा फ्याँकिदिए। समुद्र सलिले प्रास्यल लोहम च अस्य अवशेषितम, त्यसको अवशेष रहेको त्यो मुला कोर्दै जाँदा एउटा टुक्रो हुन्छ नि सानो तिखारिएको, हो त्यस्तो सहित समुद्रमा फ्याँकिदिए। त्यो तिखारिएको टुप्पो माछाले निल्यो, माझीको जालको माध्यमले त्यो पेटबाट उसले निकाल्यो अनि बाणका टुप्पामा लगाएछ तीखो फलाम। जो ढुटो थियो समुद्रको छालले बाहिर लिएर आयो, जहाँबाट एरका नाम गरेको झार उम्रियो अरे, जसलाई पटेर भन्दो रहेछ, अलि धारिलो हुँदो रहेछ। एउटा काम भयो, अब रह्यो अर्को काम। भगवानले सोच्नुभयो के भन्दा वसुदेवजीलाई आत्मज्ञान, भागवत धर्मको ज्ञान को द्वारा दिलाउने? नारदजीलाई बोलाउनु भयो। देवर्षि नारदको वसुदेवजीले स्वागत गर्नुभयो र भागवत धर्मसँग सम्बन्धित जिज्ञासा राख्नुभयो। देवर्षि नारदले पनि कुनै समय विदेहराज जनक र नवयोगेश्वरहरूसँग भएको संवादको माध्यमद्वारा वसुदेवजीलाई भागवत धर्मको शिक्षा दिनुभयो। जति बेला विदेहराज जनकले नवयोगेश्वरहरू समक्ष प्रश्न राख्नु भएको थियो के धर्मान भागवतान ब्रूत यदि न श्रुतये क्षमं यै प्रसन्न प्रपन्नाय दास्यत्यात्मानमप्यज। हे गुरुजी, यदि मलाई अधिकारी मान्नुहुन्छ सुन्ने भने यो भागवत धर्म भनेको के हो, थोरै मलाई सुनाइदिनुहोस् न। किन एक त यो शरीर दुर्लभ हो, मानव शरीर दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। मानुषो देहो दुर्लभो, 84 लाख योनि भन्छौँ, ती योनिहरूमा एक एक वर्षले घुम्ने हो भने पनि विचार गर्नुहोस् त कति वर्ष जान्छ, होइन त? त्यो पनि एक एक वर्षमै शरीर त्याग्दैन पक्कै पनि कुनै जीवले। घुमेर यो मनुष्य शरीरमा आउनु यो बडा दुर्लभ, त्यही पनि दोहोरिएर हुन्छ या आउँदैन। अब ल ठिकै छ नि त, अहिले यो जन्ममा यति गरौँ, अर्को जन्ममा थप बाँकी रहेको उधारो त्यसलाई थप गरौँला, त्यो पनि ग्यारेन्टी छ त। फेरि जन्म हरि होला कि नहोला भने कसले दियो मनुष्य चोला, होला कि नहोला।
कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला। कसले दियो हेर मनुष्य चोला,
कसले दियो हरि मनुष्य चोला,
फेरि जन्म हेर होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला। हरि बोल।
कलियुगको एउटै सार हरि नाम होला, कलियुगको
एउटै सार हरि नाम होला।
भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला,
भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला।
नबोक है दाजु पापको झोला,
नबोको है अब पापको झोला।
फेरि जन्म हेर होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला, मनको धोको नमेटिए
सधैँ सोच्नु पर्ला।
हरि भजन सधैँ गरे पार तर्न पाउला,
हरि भजन सधैँ गरे पार तर्न पाउला।
उमेरैमा दाजु कालैले छेक्ला,
उमेरैमा हरि कालैले छेक्ला।
फेरि जन्म हेर होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
जिन्दगी नै बित्ला, भरे भोलि भन्दा भन्दै जिन्दगी नै बित्ला। राम नाम जप्न नपाई कालले नै थिच्ला, राम नाम जप्न नपाई कालले नै थिच्ला। दैवराजको हरि यो कस्तो लीला, दैवराजको हरि यो कस्तो लीला। फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हाम्रो होला कि नहोला।
रामकृष्ण भगवानको दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शन। अति दुर्लभ मानव शरीर जसो तसो पाइयो अरे, तर पाएपछि पनि वैकुण्ठ प्रिय दर्शन, जसले मुक्तिको बाटो देखाइदिन्छ, यो समाजमा त्यो झन दुर्लभ छ अरे। बरु गोडा तानेर ढोग्ने न्युमा पछार्नेको जनसङ्ख्या कम छैन अरे, तर औँलो समातेर अगाडि बढाइदिने कोही भेटिन्छ भन्ने यो नसोचे पनि हुन्छ अरे। जे गर्नु हो आफ्नै दममा गर्ने हो। दुनियाँमा कहिल्यै पनि कसैको पनि कोही पनि काम लाग्दैन अरे। उदाहरण, दशरथ जस्ताले राम जस्तो सन्तान पाएर त्यही रामकै वियोगमा शरीर छोड्नु पर्यो, काम लाग्यो। पाँच पाँच श्रीमान द्रौपदीका चिरहरण गरेका बेला ती बसेका थिए, काम काटे हैन। अरे राम जस्तो श्रीमान पाए कि सीता रावणले हरण गरेर लगिदियो, काम लाग्यो। त्यसो हुनाले जे गर्नु छ आफैले गर्नु छ। मेरा त फल्ना छन्, ऊ छन्, ती छन्, भइहाल्छ नि, गरिहाल्छन् नि। जस्तै पर्दा किरिया त जबरजस्ती गर्नु पर्दैछ अहिले आफ्नै बाबुआमाको, अरू त परै जाओस्। कता कता कहिले काहीँ छोट्याएर है 7 दिनमा सक्ता हुन्छ। अब लगभग 2-4 वर्ष अगाडि काँकरभिट्टा म बस्छु त्यहाँ, त्यो क्षेत्रमा एकजना, त्यो पनि अब आज भोलिका अलि शास्त्र नबुझेकाले नसुनेकाले भने त्यो बिचराले बुझेन जानेन भन्नु। उमेर पाएको लगभग 70+ वृद्ध भत्ता खाँदै गरेका बाको मुखबाट निस्क्यो क्या यो शब्द कि अब समय सापेक्षित हुनुपर्छ गुरु, तपाईँहरूले पनि घटाउनुपर्छ। अब कहाँ एक एक वर्षसम्म यो बार्न सक्ने कुरो हो, पहिले पहिले पो बार्थे। मैले भने बुवा कति मिठो प्रस्ताव ल्याउनु भयो नि, तपाईँकी आमा तपाईँ जन्मिनुभन्दा पहिले उहाँलाई पनि अलि हतार भइदिया भए कति राम्रो हुन्थ्यो नि, 4-5 महिनामै तपाईँलाई निकालिदिया भए अहिले यो सुन्नै पर्दैन थियो हैन। 9-9 महिनासम्म तिनले किन भारी बोक्या होला तपाईँलाई, हुन्छ नि त। अरे जसले आफ्नो सर्वस्व खन्याएको हुन्छ त्यो सन्तानलाई, जिन्दगीभरिको पसिनाको कमाई उसलाई छोडिदिएर गएको हुन्छ, त्यसका लागि एक वर्ष बार्न त्यो भारी बोकिदिए जस्तो नि, अर्काका लागि जस्तो। सोचेर हेरौँ त कतिको जायज लाग्छ। त्यो एक वर्ष त केही पनि होइन, जिन्दगीभरि घोरिएर बस्दा पनि ऋण तिर्न नसक्ने हो नि। तर एउटा शास्त्रले निर्धारण गर्यो, यो परम्परा राखिदियो, अनि त्यो पनि भारी लाग्छ। हुन त त्यस्ता सन्तान नै यो धरतीका भारी हुन्, त्यो कामै नलाग्ने। अब तिनीहरूको कुरा गरेर यहाँ बेकारमा किन समय बर्बाद गर्ने, एकपल्ट भनौँ राधे राधे। भरिसके आफ्ना पूर्वजहरूप्रति त्यो विचार नगरेको राम्रो, सम्मानजनक नजरले हेरियोस्। भागवत धर्म भनेको के हो? अब यो छोटो जिन्दगीमा सबै कुरा बुझ्ने इच्छा रहर होइन। ती 9 योगेश्वरहरू मध्ये कवि नाम गरेका योगेश्वरले यहाँ विदेहराज जनकलाई उत्तर दिएको कुरा। मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासनमात्र नित्यं उद्विग्न बुद्धे असदात्मभावात् विश्वात्मना यत्र निवर्तते मे। यदि हामी चाहन्छौँ अभयतापूर्वक यो जिन्दगी पनि चलाउँ र अगाडिको यात्रामा पनि जाउँ भने सबैभन्दा पहिला त एउटा कुरा गाँठो पारौँ, त्यो अभयता दिने स्थान भनेको भगवानको चरण हो। तर लगभग लगभग दुनियाँमा आइसके पछाडि कोही पनि भाइरलबाट अछुतो हुन सक्दैन अरे के, बिमारीबाट नि। हर कोही हामी बिमारी लिएर घुमेका छौँ अरे। दुनियाँमा जति आयो सब बिमारी। कसैलाई फेरि अप्ठ्यारो पर्ला, होइन है म त ठिकठाक छु, न सुगर न प्रेसर न ढाडको न समस्या न ग्यास्ट्रिक, जबरजस्ती बिमारी आउने बित्तिकै ट्याग लगाइहाल्नु पर्ने, रसिद काटिहाल्नु पर्ने होइन। होइन, बिमारीको पहिचान के भन्दा न सुत्दा आराम, न बस्दा आराम, न हिँड्दा आराम, त्यही है। छातीमा हात राखेर कसैले भन्न सक्छ कि जिन्दगीमा मेरो जतिको आराम कसैको छैन, एकदम खुसी छु। अरे यत्र यत्र बच्चादेखि लिएर यो अवस्थासम्म टेन्सनमै जिएको छ व्यक्ति, होइन? हर कसैलाई समस्या के आफ्नै आफ्नै किसिमका, सबैका अलग अलग छन् नि त। एउटा न एउटा समस्याले बेरिएकै हुन्छ, गाँजिएकै हुन्छ। मानव मात्रै नभएर पशु पक्षी पनि, प्राणी मात्र कुनै न कुनै समस्याले घेरिएको छ। मतलब बिमारी। बिमारी लागे चाहिँ कहाँबाट त बाबा, कसरी लाग्दो रहेछ यो बिमारी भन्दा भन्नुहुन्छ असत आत्मभावात, नाशवान वस्तुलाई आत्मभाव गरियो। यो चाहिँ मेरो मेरो कहाँ जोडियो भन्दा जो न हिजो मेरो थियो न भोलि मेरो रहन्छ, त्यहाँ जोडियो मेरो, होइन त? यदि मेरो हुन्थ्यो सबै कुरा भने आउँदै झोला बोकेर लिएर आउनु पर्ने होइन र? दुनियाँमा आउँदैखेरि यति चाहिँ मेरो है लिएर आएँ, कसैले केही लिएर आएको हुन्छ? हुँदैन। यो बिचमा एकछिन परमात्माले ड्युटी दिनुभयो, जिम्मेवारी दिनुभयो, मेरो ड्युटी हो, त्यो चाहिँ सुहाउँछ। तर मेरो दुई कट्ठा जग्गा, मेरो धनी पूर्जा, मेरो घर, मेरी श्रीमती, मेरो छोरो, अझ भन्छ मैले जन्माएको, जन्मायो, जन्माएको जन्माइयो। यदि मैले जन्माउँदा जन्मिन्थ्यो भने त मैले भने जस्तै जन्माउनु पर्ने होइन, मैले भनेकै बेलामा जन्माउनु पर्ने होइन र? हो कि होइन है? गोरो चिटिक्क परेको, मिठो बोल्ने, सुहाउँदिलो अनुहार भएको जन्माउनु पर्ने होइन मैले जन्माएको भए त? किन भने जस्तो जन्मिँदैन? यसको मतलब मेरो माध्यमले जन्मिएको जन्माइदिने त अरू कोही छ, होइन र? जस्तै एउटा किसानले मकैको दानो माटोमा पुर्छ, कुनै घोगामा भरि भराउला दाना हुन्छन्, कोही थोते पनि हुन्छ। त्यो किसानले के थोते घोगो लागोस् भनेर रोप्या हो त? उसको कर्तव्य रोप्ने हो, त्यसलाई गोडमेल गर्ने हो, तर त्यसमा दाना लगाइदिने त अर्कै छ नि त, ईश्वरको हातमा छ नि त। असत आत्मभावात, नाशवान वस्तुलाई मेरो भनेर समात्नु नै दुःखको बिउ रोप्नु रहेछ। भोलि खुत्रुक्कै पारेर नुन छोडाउने त्यही मेरो हो, अर्काले छोड्नु पर्दैन अर्काको लागि, हो कि होइन? घोरिएर बस्नुपर्ने त्यही मेरा लागि हो। नभए दुनियाँमा दिनै पछि मर्ने मरिराखेका छन्, घाट प्याकम प्याक हुन्छन्। के अनुहार उदास हुन्छ त हमेसा? हुँदैन। जहाँ जहाँ मेरो हुन्छ नि त्यहाँ यति तलमाथि होस् त किबोर्ड बज्दैन मेरो भाइ, होइन? काम हुँदैन। के गर्ने त? सजिलो उपाय छ। हामीहरूले बोल्न चाहिँ बोलिराखे, बुझ्न चाहिँ अब बुझ्या हो कि होइन, अब आउँछ के? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। कर्म गर्ने, बिहान उठ्ने भन्छ नि नित्य कर्म, यसो हात हेर्नु, भगवानको दर्शन गर्नु, ताकि जुन हातमा भगवानको वास छ यिनीहरूले नराम्रो गर्नु नपरोस्। आफ्नो कर्म कर्तव्य निभाउने, तर म्यानेजर भएर मालिक भएर होइन अरे। म्यानेजर परमात्माले राखेको म्यानेजर हो, म्यानेजमेन्ट जिम्मा दिएको छ, त्यसलाई जिम्मेवारीपूर्वक निभाउने, अनि बेलुका ल्याएर हिसाब किताब मालिकलाई जम्मा गरिदिने, जिम्मा लगाइदिने। हे प्रभु, दिनभरि मैले मनले गरेँ, कर्मले गरेँ, वचनले गरेँ, वाणीले गरेँ, बुद्धिले गरेँ, अथवा प्रकृतिको स्वभावले मैले जे जे गरेँ, राम्रो गरेँ नराम्रो गरेँ, जिम्मा है। भारी बिसाएर सुतौँ त अनि निन्द्रा पनि भने जस्तो आउँछ। अब भए जति सबै आफ्नो लिएर पोल्टामा सुत्यो भने रातभरि निदाएछिन आमै भने त के र? अधिकारीले ल्याएर 3 लाख रुपियाँ दियो, अब राति म त फेरि भुस निदाउँछु, हात्ती सुते जस्तो, के हुने हो, ढोका कमजोर छ, होइन होइन सिरानीमा हाल्नु पर्यो खोल पनि। राति 11 बजे गएर सबै निदाएपछि सिरानीका खोलमा हालिनँ मैले नि, अब सुतिन्। होइन सानो खाट छ, भरे खुत्रुक्क सिरानी झरिदियो भने लु बर्बाद, के गर्ने त? कोला पकाउन राखेको ठाउँमा मुनिबाट राखेर सुत्नु पर्यो। राति 12:30 बजी कोलाको बोरा उचाल्नु पर्यो। आएर ढल्किन खस्रा खोज्छ मुसा, लु सत्यनाश, तीनवटै बिटा चाहिँ बिचौडा खाइदियो भने त्यहाँबाट निकाल्ने, कहाँ राख्नु? काठे दराज, कान्छाका पेन्टमा बेरेर। म उठ्नुभन्दा पहिले बुहारीले धुन लगी भने टेन्सन। रातभरि त्यो छटपटाहट हुन्छ नि, बरु बेलैमा लगेर ब्याङ्क कहाँ राखिदिएपछि ढोक्क जिम्मा एकातिर भइदियो नि त, जम्मा आफूसँग भइदियो हो। त्यस्तै दुनियाँको प्रपञ्च बेलुका ईश्वरलाई समर्पण। अरे ब्याङ्कको चेकै काटेर मन्दिरमा दानपात्रमा हालिदिनु त भनेको छैन, आखिरी मनको कुरा न हो, मनमा नलिने, मनले समर्पण गरिदिने। संसार हो, यहाँ सत्वगुण पनि भरिपूर्ण मात्रामा पाइन्छ, रजोगुण पनि त्यति नै पाइन्छ, तमोगुण पनि त्यति नै पाइन्छ। तर मलाई आवश्यकता के को हो, म कुन गुणको हो? पहिला त आफूले आफूलाई चिन्नु पर्यो, एकपल्ट भन्नु पर्यो राधे राधे। आजै हो हजुर, होइन भोलिदेखि त आफै आफै हो। खुलेर भनिदिनु होला राधे राधे। म कुन गुणको हुँ पहिला आफूलाई चिन्ने। त्यो आफूलाई चिन्नको लागि थोरै गीता पढ्ने। स्पष्ट रूपमा म भनिदिउँ, जम्मा तीनवटा गुण छन्, चौथो छैन। सत्वगुण, रजोगुण, तमोगुण, देवता, मानव, दानव। सत्वगुणी देवता, रजोगुणी मानव, तमोगुणी दैत्य। हामी के हौँ? रजोगुणी। भरिसके कोसिस गर्ने सत्वगुणतिर जाने, आहार विचार सोच सात्विकतातिर लाने। सबैभन्दा ठुलो रोल हुन्छ फेरि रिचार्जको। कुन खाले भिटामिन दिँदैछौँ त्यो खालको बुद्धि बढ्छ। हिजो बेलुका गुरुले पनि भन्दै हुनुहुन्थ्यो हैन, यदि सात्विक आहार छ भने हामी देवतातिर जाँदैछौँ। अब हाम्रो मनले यस्तो सोच्छ, देवता भन्ने बित्तिकै चिरिचट्टै परेका होलान्, सुकिला मुकिला चिटिक्क परेका, मुकुट लगाएका, चम्किला, मुसुक्क हाँसेर लिपस्टिक लाएर उभिएका, हैन। दैत्य भन्ने बित्तिकै चाहिँ भुस्तिग्रे होलान्, यत्र यत्र मोटा जुङ्गा पालेका होलान्, हरिमुसले काला न काला होलान्। होइन रहेछ, देवता पनि हामी भित्रै, दैत्य पनि हामी भित्रै, मान्छे त नामका हामी छँदैछौँ। जति बेला पुराण सुन्न बस्छौँ नि हामी देउतै हुन्छौँ एकछिन त नि, चप्पल नलाउन्जेल। आहा, न मनले कसैलाई नराम्रो भन्छ, न नचाहिँदो काम गर्छ, ठ्याक्कै हो नि हो, साँच्चै पो त यी भित्रै पो लाग्छ नि त यी शब्द। कान्छी पुराण सक्यो अब जानुपर्छ, चप्पल लाएपछि अब झऱ्यौँ हामी ओह्रालो, कति बेला कहाँ पुगिने हो थाहा छैन। थोरै ठिकठाक यी शब्दहरूलाई खेलाइराख्ने केलाइराख्ने हो भने त ठिकै रहन्छ होला, हैन। भरिसके कमी केही चिजको छैन, हैन? जस्तो कतिपयले भन्छ त्यो नखाने थियो भने किन बनाए भगवानले? त्यो खाने क्वालिटीका पनि छन् नि त। मान्नुहोस् किताब छपाउनेवालाले अब एसएलसी को किताब छपाइदियो, 5 क्लासमा पढ्नेले त्यो मैले नपढ्ने भए किन बनाए त, मैले पढ्न पाउनुपर्छ भनेर कालो झन्डा बोकेर हुन्छ? उसको क्लासको कोर्स उसले पढ्ने हो नि त, त्यो क्लासको पढ्ने अर्कै छ। त्यस्तै आहारमा हामी रजोगुणी हौँ, रजोगुणसम्म त ठिकै छ, सत्वगुणतिर जानुपर्नेमा तमोगुणतिर झरेर उल्टै भगवान्लाई किन बनाए त भन्नु, कि त दारा पलाएका जङ्गलमा बस्ने हुनु पर्यो, हैन? तपाईले कहिले सुनेको छ बाघले घाँस खाँदै गरे देखाएको छ रायोको साग पकाएर खाएको बाघले छ? अथवा गाईले मांस भक्षण गर्दै गरेको देखाएको छ? अनि यो कसैले थेगेर थेगी नसक्नु भन्ने यो मान्छे रूपी दैत्य, यसले चाहिँ केही पो नछोड्दो रहेछ। यताको पनि हसुरेको छ, उताको पनि सोरेको छ, हैन त? भरिसके भरिसके मेन समस्या भनेकै त्यही। आज पनि बिहान म एउटा भिडियो हेर्दै थिएँ, दुईटा कुरा, दुईटादेखि तेस्रो कुरा सुधार्ने बित्तिकै धेरै प्रकारको हामीमा चेन्ज आउँछ अरे। के साँच्चै भन्नुपर्दा अब हुन त कुरो अलिकति अनौठो पनि लाग्ला, अप्ठ्यारो पनि फिल होला, तर वास्तविकता हो, हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा हो। पानी पिउनु, भोजन गर्नु र पिसाब दिसाब गर्नु, यति कुरामा सुधार ल्याउने बित्तिकै धेरै कुरा सुध्रिन्छ भनेर। भर्स बसेर पानी पिउने, बसेर पिसाब गर्ने, अब प्राय आजभोलि छोरा मान्छेको हकमा म भन्दैछु होइन, सार्वजनिक शौचालयहरू त्यस्तै बनेका हुन्छन्, अप्ठ्यारो हुन्छ। तर त्यो भिडियोमा प्र्याक्टिकली देखाएको पनि थियो कि प्रोस्टेट जो समस्या छ नि, जो बसेर पिसाब गर्ने मान्छेलाई कम मात्रामा हुन्छ रोग बिमारी। भोजन जो सात्विक आहार जसलाई गीताले छुट्याइदिएको छ, शास्त्रले दिएको छ, धरतीले कमी के छोडिदिएको छ? मैले अस्ति पनि भनेको थिएँ, तितो चाहियो कि गुलियो चाहियो कि अमिलो चाहियो कि पिरो, के चाहियो, कस्तो चाहियो, नदिएको छ र? छ। अनि पनि चित्त बुझाउँदैन भने त उही ओह्रालै जाने हो नि त। अब योभन्दा धेरै भनिनँ ल, एकपल्ट भनौँ राधे राधे। किन भरे अब हामी त आजसम्म हौँ, कसका पिताश्रीको के खाइदिया थियो त्यो बाहुन भन्ने कुरा भोलिदेखि नआउन्, हैन? त्यस्तै आउँछन् नि त पछाडिबाट। हो, गुड, thank you, धन्यवाद। चस्मा अनुसारको दृश्य देखिन्छ अरे। दत्तात्रेयका 24 गुरुको चर्चा गर्नुभयो। यहाँबाट हामीहरूले जे चाहन्छौँ त्यो लिन सक्छौँ। यदि राम्रो चाह्यौँ भने नराम्रोबाट पनि राम्रो लिन सक्छौँ, तर यदि नराम्रो लिन चाह्यौँ भने यस्तै पुराणकै पण्डालमा बसेर पनि नराम्रो मुख पारेर आफू आफू गुनाह हुन्छ नि त कि मलाई के वस्तुको आवश्यकता छ। यसरी दिव्य भागवत धर्मको शिक्षा प्रदान गरेको अनि उद्धवजीलाई दिव्य ज्ञान प्रदान गरेको। एकादश स्कन्धमा संवाद मिठो छ। अन्ततोगत्वा समस्त द्वारिकावासीहरूलाई लिएर भगवान प्रवास तीर्थ क्षेत्रतिर लाग्नुभयो। किन अब लगभग लगभग अन्तिम अन्तिम आयो समय, गएर विविध प्रकारका यज्ञ यागादि कर्म गराउनुभयो। समयलाई मध्यनजर गर्दै त्यो भिडबाट भगवान श्री कृष्ण अलगिनुभयो। एउटा वृक्षको छहारीमा आत्मचिन्तनको लागि संलग्न हुनुभयो भगवान। अघि जो तिखारिएको फलामे टुप्पो बाणमा लगायो भनेको थियो नि, आयो त्यो सिकारी, परैबाट देखेछ भगवानको पाउको औँलालाई मृगको कान जस्तो देख्यो अरे। बाण हान्यो, आएर अम्लामा बाण लाग्यो। अब बाण अम्लामा छुँदैखेरि जानै पर्ने यो त पक्कै होइन, तर पनि अब दिन आएपछि भन्छौँ नि, सातो सर्केर मान्छे जान्छ, दिन नआउन्जेल त फेरि भूकम्पले पुरेको 15 दिनमा पनि जिउँदै निस्किन्छ, त्यस्तो हुन्छ नि। त्यो समय हो, कसै न कसैलाई माध्यम बनाउनु पर्ने, उसलाई पहिला भगवानले कृपा गरेर अनि जसरी आकाशमण्डलमा बिजुली चम्किएर हराउँछ त्यसरी नै भगवानको दिव्य देह अन्तर्हित बनेर गयो। उता यज्ञ पूर्ण भइसके पछाडि अब त्यही हो, हजुरहरूले सुनेको पनि हो, विनाशकाले त्यस्तै भयो। यज्ञ पूर्ण गरिसकेका यदुवंशी श्रापित कुल बुद्धि बिग्रियो, आज ओडे उल्टो सिरक।
साङ्गे नहुन्जेल पो हुँदैन थियो त, हैन? गुरु साङ्गे पछाडि कति दिन बार्नुपर्छ यसो उसो भन्ने सोध्नुहुन्छ कि। अनि म आफै आफैलाई भन्छु किन घोक्रो सुकाएर आएँ होला त्यहाँ गएर जस्तो लाग्छ, हैन? यत्रो त्यो सुनेर पनि व्यक्ति फेरि त्यतै ओर्लिँदैछ भने त यो त बर्बादै भयो नि त समयको। तर अब बुद्धि बिग्रिएपछि कसको के नै लाग्छ र। उल्टो सिराक ओढे, उल्टो सिराक ओढेपछि तै राजा मै राजा, बज्न थाले छुट्टै खाले बाजा। एक आपसमा विवाद भयो, शस्त्र अस्त्र चल्न थाले। शस्त्र समाप्त भएपछि त्यही पटेर उखेलेर एक आपसमा हान्न थाले अरे। बलरामजीले विचार गर्नु होइन हुँदैछ के यो, यसो क्यामेरा अन गरेको त म पो ढिलो भएछु, केटो त लागिसकेछ कृष्ण। तत्काल बलरामजी पनि शेष रूपमा परिवर्तन भएर जानुभयो। यदुवंश नष्टप्राय भइसकेको केही बचेका यदुवंशीहरूलाई जोगाउने कोसिस गर्दै हुनुहुन्थ्यो अर्जुनले, तर उनी पनि भीलहरूद्वारा परास्त हुन बाध्य हुनु पर्यो। यसरी एकादश स्कन्धमा भगवान श्री कृष्णले कुल समूल निवारण गराएर दिव्यधाम प्रस्थान गर्नुभयो। अब अन्तिम सिँढी श्रीमद्भागवत महापुराणको छोटो छ, मिठो छ। स्वधामानुगते कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवत् पृथिव्याम् एतदाचक्ष्व मे मुने। योऽन्त्यः पुरञ्जयो नाम भाव्यो बर्हद्रथो नृप तस्यामात्यस्तु सुनको हत्वा स्वामिनमात्मजम्। भगवान श्री कृष्ण स्वधाम गइसके पश्चात यो धरतीमा कसको साम्राज्य चल्यो भनेर राजाले प्रश्न गरे। श्री सुखदेवजी भन्नुहुन्छ, यह अन्त्यः पुरञ्जयो नाम भाव्यो बारद्रथो नृप। बृहद्रथ पुत्र बारद्रथ उसले राज्य सञ्चालन गरे अरे। पछि गएर तस्य अमात्यस्तु सुनको हत्वा स्वामिनम आत्मजम। अब सम्पत्तिको लोभमा आफन्तले आफन्तलाई मार्ने प्रचलन त्यहीँबाट सुरु भएछ। मन्त्रीहरूले सत्ताधारीलाई विदा गरिदिने, एकपल्ट भन्नु न राधे राधे। अडेसा लाग्यो भने त अप्ठ्यारो हुन्छ, बरु अलि सिधा बस्यो भने सजिलै बुझिन्छ है। अब अन्तिम अन्तिम पनि पुग्यो होला, अब ढाड पनि दुख्लान्। जब यसरी युगको धर्म प्रबल भएर जान्छ, हुँदा हुँदै ततश्चानुदिनम धर्म सत्यम शौचम क्षमा दमा दया कालेन बलिना राजन नङ्क्षन्त्य आयु बलम स्मृति। यो तीनवटा चिज हराउँदै जान्छन् अरे। विशेष गरेर के भन्दा आयु, बल, स्मृति, बुद्धि कमजोर हुँदै जान्छ अरे। जति जति कलियुग अगाडि बढ्दै जान्छ आयु पनि घट्दै जान्छ, बल पनि कमजोर हुँदै जान्छ। पहिलेको इन्जिन, अहिलेको इन्जिन र भोलिको इन्जिन हामी हेरौँ न, हाम्रा हजुरबाहरूलाई हेरौँ, अनि हामीलाई हेरौँ, अनि हाम्रा सन्ततिलाई हेरौँ, यहीँ देखिहाल्छ। धेरै पर जानै पर्दैन उदाहरण लिनको लागि। सत्य, शौच, दया, दान यी नाममा मात्रै सीमित रहन्छन् अरे। कोही पर्दा बाध्यताले कसैले गर्नु आफ्नो ठाउँमा छ, बादमा के भनेको जानेकै कुरा हो। वित्तम एव कलौ नृणाम जन्माचार गुणोदय। पैसा छ भने सबै थोक छ अरे। पैसा हुने चाहिँ जतिसुकै गए गुज्रेको सडेको भए पनि हजुर आइसो न भन्नुपर्छ अरे। छैन दाम पानी भने जतिसुकै राम्रो पढे लेखेको किन नहोस् वास्ता हुँदैन अरे। बिचरा घाँस काट्दै हुन्छ बाँस तानेर नि, छैन उसँग। ज्ञानी त छ नि, पढे लेखेको इन्जिनियर हो, तर भने जस्तो जागिर पाएन, गरोस् के। धर्म न्याय व्यवस्थायाम कारणम बलमेवै। धर्मसँग सम्बन्धित अथवा न्यायसँग सम्बन्धित रिजल्ट दिनको लागि धेरै पढालेखा चाहिँदैन अरे, भाइरल भए पुग्छ अरे। भाइरलले जे भन्यो त्यो चल्यो, शास्त्रले के भन्दैछ कसलाई थाहा छ हैन? ए फल्ना गुरु नाम चलेकाले भने हो नि त। बलम एवहि, बल मात्रै चल्ने के। दाम्पत्य अभिरुचिर हेतु मायैव व्यवहारिके। दम्पतिमा यसो फोटो खिच्ने बेलामा अँगालो हालेर मुसुक्क हाँसिदियो भने भाग्य अरे, पुरानो हुँदै गएपछि नि।
बरु अरू अरू दम्पति मन पर्छन् अरे। स्त्रीत्वे पुंस्त्वे चहि रतिर विप्रत्वे सूत्रमेव हि। एक आपसमा समागम गर्न नारी र पुरुष भए पुग्छ अरे। को हो, हुने हो कि होइन कि तलको हो कि माथिको हो कि, त्यो मतलब हुँदैन अरे कलियुगमा। मैले हिजो या कहिले भनेको थिएँ, विप्रत्वे सूत्रमेव हि, जनै छ भने ए ब्राह्मण रहेछ है भन्ने जान्दा हुन्छ अरे, बाँकी ब्राह्मणका कुनै संस्कार उसमा पाइँदैनन् अरे। लिङ्गमेवाश्रमाख्याता वन्योन्यापत्ति कारणम अवृत्त्या न्याय दौर्बल्यम पाण्डित्ये चापलम वच। लगभग लगभग यी हामीहरूले देखिराखेका कुराहरू हुन्, जानिराखेका कुरा हुन्। कलियुग हो, समय समयमा प्रकृतिमा प्रलय आउँछ अनि जब कलियुग प्रबल भएर जान्छ त्यति बेला कल्की रूपमा भगवानले अवतरित भएर पुनः एकपल्ट न्याय र धर्मको सत्ता साम्राज्य स्थापित गरिदिनुहुन्छ। अब परीक्षितलाई श्री सुखदेवजी भन्दै हुनुहुन्छ कि राजन, हेर्दै भन्दै जाँदा आज सातौं दिन आयो हैन? परीक्षितलाई श्राप लागेको 7 दिनमा मर्ने। त्वं तु राजन मरिष्येति पशुबुद्धिम इमाम जहि नजात प्रागभूतोध्य देहवत्वं ननंक्षसि। पहिलो कुरा त दिमागबाट यो कुरा अहिले डिलिट गरिहाल कि म मर्छु, यो कुरा कसैले पनि दिमागमा नराख्नु अरे। किन मर्ने भनेको त शरीर हो, शरीर चाहे जतिसुकै जोगाउनुहोस् जोगिँदैन, जतिसुकै जोगाए पनि त्यो जान्छ, एक दिन सकिन्छ। तर जो शरीरभित्र रहेको आत्मा छ नि, तिमी त त्यो हौ र त्यो आत्माको कहिले विनाश हुँदैन। यो त मात्र मैले अस्ति पनि भनेको थिएँ, एक्सचेन्ज अफर कम्पनीले दिएको नि, थोत्रे छोडिदेऊ नयाँ लैजाऊ न। त्यो देख्नै नसक्ने चस्मै चाहिने, सुन्नै नसक्ने मिसिनै चाहिने कान आँखा लिएर, अनि खाएको पच्दै नपच्ने किडनीहरू लिएर, लिभर कमजोर त्यो लिएर, उभिन नसक्ने घुँडाले के कति दुःख गरेर छोडिदेऊ त्यो नयाँ लैजाऊ, फ्रेस पिस होइन त, कम्पनीले अफर दिन्छ अरे। मृत्यु त त्यो न हो, तिम्रो अस्तित्व सकिने होइन। यो मृत्यु भनेको कस्तो अरे? स्वप्ने यथा शिरश्छेदम पञ्चत्वाद्यात्मन स्वयं यस्मात् पश्यति देहस्य तत आत्मा ह्यजो मर। स्वप्ने राति सुतेका बेलामा सपना देखियो, के भन्दा टाउकै काटियो। हेर्नु है, स्वप्ने यथा शिरश्छेदम, सपनामा टाउको काटिएको देखियो, एकदमसँग बिउजियो, अब पसिना पहिलो नम्बर हात टाउको, हे भगवान, होइन होइन रहेछ, सपना पो रहेछ। कहिलेकाहीँ हुन्छ नि त, ए बाघले दौडाउँदैछ जङ्गलमा, बाटो काँडा घारी छ, तल खोलो बगेको छ, कता जाउँ के समाउ, माथि सालिम्बो यसो उफ्रिएर बाबियो हातमा आयो, उफ्रिएर बाबियो समातेको, छेउमा सुतेकी आमाको साडी तान्छ। ऊ त सपनामा कुद्दै थियो नि त। बिउजिँदा त न जङ्गल न बाघ न खोलो न भिर, आफ्नै खाटमा झुल टाँगी वरि पो सुते, झुल पो झन्डै च्यातेछ लात्तले हेर कुद्ने भएर नि। ठ्याक्कै यो मृत्यु पनि त्यस्तै हो, अरू केही होइन, स्वप्नवत। बिउजिँदा त आफ्नो आत्मा त सदा सर्वदा छ नि त, यसलाई कुनै असर हुँदैन। अरू केही विषय तिमीलाई जान्नु छ भने भन। परीक्षितले हात जोड्नुभयो, सिद्धोऽस्म्यनुग्रहीतोऽस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरि। हो, म संसारमा हराएको थिएँ गुरुजी, शरीरलाई नै सबै कुरा मानेर म बसेको थिएँ। हम भूल रहे थे तन में, बल खो बैठे थे तन में, हम भूल रहे थे वन में, बल खो बैठे थे तन में, ओ राह दिखाने वाले, ओ राह दिखाने तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम,
वाले, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले,
हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
संसारमा आएर विषय वासनामा रुमलिएर विष पिएर बसेको रहेछौँ हामी। सबैभन्दा घातक र डेन्जर विष भनेकै विषय रहेछन्। हँसाई हँसाई फसाइदिने नि। तर जसले भागवत रूपी अमृत पिलाइदिनु भयो, अब त भित्रैदेखि शीतलताको अनुभूति भयो गुरुदेव मलाई। हो, ममा त्यो औकात छैन, त्यो क्षमता छैन कि हजुरको ज्ञानको गहिराई म नाप्न सकौँ। किन गुरु गुरु हुन्छ। त्यो त मैले मेरो भाँडोमा कति अटाउन सक्छु, मेरा लागि कति उपयोगमा ल्याउन सक्छु, मात्र त्यति मैले लिने हो, हैन त? जति गुरुले दिनुभयो त्यो सबै त पक्कै पनि मैले अटाउन सक्दिनँ होला। यति चाहिँ म गर्न सक्छु मेरो गुरु। यो मेरो अहंकार रूपी शिर आज हजुरको पाउमा म झुकाइदिन्छु, म सतत हजुरप्रति प्रणत रहनेछु भनेर यसरी परीक्षितले सम्मानपूर्वक श्री शुकदेवजीको नमन वन्दन प्रणाम गर्नुभयो। शुकदेवजी त्यहाँबाट विदा भएर गन्तव्यतिर लाग्नुभयो। समयमा अब श्रापित परीक्षित हुन्, सर्पले आएर डस्यो, शरीर हो, उनी त पहिले नै मुक्त भइसकेका थिए। बन्धन मुक्त भइदिनु त्यो त आखिरी मनको खेल न रहेछ। शरीर हो, चाहे कसैले जलाइदिउन् या पुरिदिउन्, त्यो त आफ्नो ठाउँमा छ। भस्म भयो परीक्षितको शरीर। जन्मेजयजीले राज्य त्यहाँबाट सञ्चालन गर्नुभयो। श्री सूतजीले चार प्रकारको प्रलयको चर्चा गरेर सुनाउनुभयो। अनि वेदको विभाजन गरेको माया, मार्कण्डेयलाई मायाको दर्शन गरेको चर्चा गर्नुभयो। हुँदै हुँदै जन्मेजयद्वारा गरिएको सर्पयज्ञको चर्चा, आस्तिक मुनिद्वारा त्यो सर्पयज्ञलाई विश्राम गरिएको कथा, अनि यो द्वादश स्कन्धको 12औं अध्याय जहाँ समग्र सार सुरुदेखि यहाँसम्मको समय सापेक्षित चल्नुपर्ने बाध्यता। प्रथम स्कन्ध 19 अध्याय। अब सबै भागवत पहिलेदेखि अहिलेसम्म हामीहरूले के के सुन्यौँ, के के छुट्यो, हैन? बीचबीचमा कहिलेकाहीँ ढल्किने क्रममा बिग्रिन्छ, के के चाहिँ सुन्न भ्यायौँ, के के चाहिँ भ्याइएन त भन्ने कुरा विषय अनुक्रमाणिका जो भन्छन् नि। प्रथम स्कन्ध 19 अध्याय। मङ्गलाचरणबाट यात्रा प्रारम्भ भयो। ऋषिमुनिहरूका 6वटा प्रश्न रहे। पहिलो अध्याय प्रश्नै प्रश्नमा रह्यो। दोस्रो अध्यायबाट उत्तर दिने क्रममा श्री सूतजीले लौकिक धर्म परम धर्मको चर्चा गर्नुभयो। त्यस्तै गरेर भगवानका विविध अवतारहरूको चर्चा गर्नुभयो। हुँदै हुँदै भागवतजीको संरचनाको क्रममा वेदव्यासजीलाई देवर्षि नारदजीले गरेको प्रेरणा, त्यो कथा सुनाउनुभयो। वेदव्यासद्वारा भागवतको संरचना श्री शुकदेवजीलाई प्रदान गरेको कथा, अनि परीक्षितको हकमा परीक्षितलाई चिन्नको लागि महाभारतको कथा, अश्वत्थामाको कथा, पाण्डव पुत्रको विभत्स हत्या भएको कथा, त्यस्तै गरेर अर्जुनद्वारा दण्डित अश्वत्थामालाई गरिएको कथा, हुँदै हुँदै उत्तराको गर्भ विनष्ट गर्ने कुचेष्टा अश्वत्थामाको त्यो कथा, कुन्ती स्तुति, भीष्म स्तुति, हुँदै हुँदै भगवान द्वारिकाधीशले द्वारिका प्रस्थान गरेको कथा प्रथम स्कन्धमा हामीहरूले सुन्यौँ। अर्जुन पुर्याउन गएका पछि अप्ठ्यारो समाचार लिएर आए, जसले गर्दा पाण्डवहरूले पनि राज्य छोडे, देह छोडे, परीक्षित राजा बने, कलीको आगमन भयो, कलीलाई परीक्षितले स्थान दिए। तर दुर्दैव परीक्षितकै शिरमा कलीको सवार भयो, जसले गर्दा श्रापित हुनु पर्यो राजा परीक्षित। सर्वस्व छोडेर गंगा तटमा गए। ऋषिमुनिहरूको भिडमा श्री शुकदेवजीको एन्ट्री भयो। सबैले उठेर सम्मान स्वागत गर्नुभयो। परीक्षितले गएर मर्ने व्यक्तिले गर्ने कर्तव्य के हो भन्ने प्रश्न राख्नुभयो। प्रथम स्कन्धका यी कथाहरू हामीहरूले यहाँ सुन्यौँ। द्वितीय स्कन्ध सद्यो मुक्ति क्रम मुक्तिको चर्चा, कुन कामनाले कुन देवता विशेषको साधना उपासना गर्ने त्यो चर्चा, श्री शुकदेवजीद्वारा गरिएको मङ्गलाचरण, विराट पुरुषको चर्चा, सृष्टि प्रकरण, ब्रह्माजीको उत्पत्ति, चतुश्लोकी भागवतको कथा, पुराणका 10 लक्षण, यी कथा थिए द्वितीय स्कन्धमा।
तृतीय स्कन्ध सर्ग नाम गरेको लक्षण, सृष्टिको विशद चर्चा, प्रारम्भिक चरणमा महाभारततिरै गएर विदुरको चर्चा, विदुर मैत्रेय संवाद, पछि गएर सृष्टिको क्रममा ब्रह्माजीद्वारा गरिएको मानसिक सृष्टि, सनकादिक ऋषिमुनिहरूको सृष्टि, रुद्र भगवानको सृष्टि, मरीचि आदि ऋषिहरूको सृष्टि, मनुष्यतरूपाको सृष्टि, पृथ्वीको उद्धार, हिरण्याक्षको वध, वराह भगवानको अवतार, अनि कर्दमको साधना, देवहूतिसँगको विवाह, कपिलदेवको आगमन र कपिल गीता सांख्ययोगको चर्चा तृतीय स्कन्धबाट हामीहरूले श्रवण गर्यौं। चतुर्थ स्कन्ध सती चरित्र, ध्रुव चरित्र, अङ्ग चरित्र, बेन चरित्र, पृथु चरित्र, प्राचीन बर्हि चरित्र, प्रचेतागणहरूको कथा, यो हामीहरूले चतुर्थ स्कन्धबाट सुन्यौँ। पञ्चम स्कन्ध प्रियव्रत चरित्र, ऋषभदेव चरित्र, भरत चरित्र, जड भरत, राजा रहुगणको कथा, खगोल भूगोल नरकहरूको चर्चा पञ्चम स्कन्धबाट हामीहरूले सुन्यौँ। छैटौँ स्कन्ध प्राचेतस दक्षको कथा, नारायण कवच, वृत्रासुरको कथा, पूर्वजन्मको उसको चित्रकेतुको कथा, 49 मरुदगणहरूको उत्पत्तिको कथा, यो छैटौँ स्कन्धबाट हामीहरूले ज्ञान लियौँ। सप्तम स्कन्ध प्रहलाद चरित्र, नृसिंह भगवानले आएर हिरण्यकशिपुको उद्धार गरेर प्रहलादप्रति अनुकम्पा गरेको कथा। अष्टम स्कन्ध मन्वन्तरहरूको कथा, गजेन्द्र मोक्ष, समुद्र मन्थन, बलि वामन चरित्र, मत्स्य अवतारका कथा, यी अष्टम स्कन्ध। नवम स्कन्ध सूर्यवंश र चन्द्रवंश, सूर्यवंशलाई माध्यम बनाएर भगवान रामको आगमन, चन्द्रवंशलाई माध्यम बनाएर भगवान श्री कृष्णको भूमिका। दशम स्कन्ध पूर्वार्ध र उत्तरार्धमा गरेर दुई भाग, पूर्वार्ध माधुर्य लीला, उत्तरार्ध निरोध लीला, सम्पूर्ण दशम स्कन्ध कृष्ण चरित्र। एकादश स्कन्ध पनि कृष्ण चरित्र, वसुदेवजीलाई भागवत धर्मको शिक्षा, दत्तात्रेयजीका 24 गुरुहरूको सूक्ष्म चर्चा, यदुकुललाई श्राप, भगवानले दिव्य देह परित्याग गरेको चर्चा अनि यदुकुलको संहार, यो एकादश स्कन्धबाट अघि भर्खर मात्र हामीहरूले सार संक्षिप्त रूपमा सुन्यौँ। द्वादश स्कन्ध शुकदेवजीको विदाई, परीक्षितको पनि विदाई यो दुनियाँबाट, जन्मेजयको यज्ञ हुँदै हुँदै चार प्रकारका प्रलय भएर यहाँ आएर मार्कण्डेयलाई माया दर्शन गर्दै गर्दै सार ग्रहण हामीहरूले 12औं अध्यायबाट स्वीकार्यौँ। अब भागवतको अन्तिम अध्याय द्वादश स्कन्धको 13औं अध्याय, जहाँ 18 महापुराणहरूको श्लोक संख्या सहित नाम चर्चा र तिनीहरूमध्ये यो भागवतको स्थान कस्तो हो त, कुन उद्देश्यले कुन हेतुले बनाइएको र हामीहरूलाई यो भागवतले दिन्छ के? इदं भगवता पूर्वं ब्रह्मणेनाभिपङ्कजे स्थिताय भवभीताय वैरकारुण्य सम्प्रकाशितम्। इदं भगवता पूर्वं ब्रह्मणेनाभिपङ्कजे स्थिताय भवभीताय कारुण्यात् सम्प्रकाशितम्। पूर्वं सबैभन्दा पहिला, इदं यो भागवत रूपी ग्रन्थ, नाभि पंकजे स्थिताय ब्रह्मणे भवभीताय। जति बेला ब्रह्माको उत्पत्ति भयो, आफूले आफूलाई नचिनेर बडा दुखी भएका बेलामा ब्रह्माजी आफ्नो परिचय दिलाउनको लागि भगवानले यो भागवत दिनुभएको रहेछ। आज हामी पनि दुर्दशा त्यसरी नै परिराखेका छौँ, आफूले आफूलाई नचिनेर एउटा साधारण व्यक्ति, कोही चापागाई, कोही सुवेदी, कोही खरेल, कोही अधिकारी, कोही केही भनेर नागरिकता बोकेर कुदिराखेका छौँ, म त फलानु पो त भनेर। तर त्यो परिचय त शरीरको हो नि त, हाम्रो वास्तविक परिचय के हो यो जनाउनको लागि यो भागवत हाम्रो लागि हो। आत्मज्ञान प्रकाशित गर्नको लागि यो भागवत हाम्रो लागि हो, जसको आदि मध्य अन्त्य सबैतिर भक्ति, ज्ञान, वैराग्य यी तिनैवटा चिजले परिपूर्णतम ग्रन्थ हो यो। सर्ववेदान्तसारं यत् ब्रह्मात्मैकत्वलक्षणं वस्त्वद्वितीयं तन्निष्ठं कैवल्यैकं प्रयोजनम्। भरिसके भागवत सुन्दाखेरि एउटै लक्ष्य होस् अरे मुक्ति, यो प्रपञ्चबाट मुक्ति। तर कसरी कसैलाई थाहा पनि नहोस्, व्यावहारिकता पनि गर्दै जाने, कर्म पनि गर्दै जाने, मुक्तिको मार्गमा अगाडि पनि बढ्दै जाने, आसक्तिलाई छोड्दै जाने, चिन्तनलाई बढाउँदै जाने, त्यो शक्ति प्रदान गर्ने यो ग्रन्थ हो। वेद र वेदान्तको सार हो, यज्ञ अनुष्ठानको यो सार हो। जसरी निम्नगानां यथा गंगा देवानां अच्युतो यथा वैष्णवानां यथा शम्भु पुराणानां इदं यथा। बग्ने नदीहरूमा श्रेष्ठता गंगाजीको छ, देवताहरूमा अच्युतको मान्यता अधिक छ, वैष्णवहरूमा भगवान शंकर सर्वोत्तम हुनुहुन्छ भने पुराणहरूमा श्रीमद् भागवतलाई छोडेर अरू कुनै स्थान छैन। मनमा श्रद्धा र विश्वास चाहिँ हुनुपर्छ। विश्वास हो फलदायक भन्छ। यदि मनमा विश्वास छ भने भागवत भन्दा परतिर अरू कुनै स्रोत या साधन छैन। अन्तिममा त्यो परम सत्य स्वरूप परमात्मालाई नमस्कार प्रणाम गर्दै आउनुहोस्। दुईटा श्लोक अघि पनि हजुरहरूले केही उच्चारण गर्नुभयो, फेरि पनि कोसिस गरौँ। भवे भवे यथा भक्ति
भवे भवे यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरु सदेवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्तं नो यतः प्रभु।
नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःखशमनस्
प्रणामो दुःखशमनस्
तं नमामि हरिं परं,
तं नमामि हरिं परं,
तं नमामि हरिं परं।
तं नमामि हरिं परं।
के भनियो त? यी अन्तिमका दुईटा श्लोकले भन्दैछन्, हे प्रभु, के थाहा मैले यो जन्ममा कस्ता कर्म गरेँ, बा फेरि आउनु पो पर्छ कि हैन, जन्मिएर सिधै मुक्त हुने खालका कर्म मबाट भए भएनन्। आउनु नै परेको खण्डमा पनि प्रभु यो पुराण सुनेर पग्लिएको मन भएको कारणले अहिले एउटा एप्लिकेसन चाहिँ निवेदन है, हैन, यहाँबाट निस्किएपछि त मनले गठबन्धन अन्तै गर्ला, पार्टी फेर्ला। यो सोच, यो चिन्तन सधैँभरि हाम्रो मनको सदा सर्वदा सर्वत्र हुँदैन होला। त्यसो हुनाले मन पग्लिएकै बेला प्रार्थना गरिदियो भने ढुक्क अरे नि त, फिक्स डिपोजिट हैन, बेलैमा फाइल गरेर पठाइदियो कम्पनीमा। यति चाहिँ मलाई गरेर पठाइदिनु होला। तब पादयो भक्ति जाए त, हजुरका चरणको भक्ति मेरो चित्तमा भरेर जहाँ पठाइदिनुहोस् त्यहाँ म आनन्दले बसौँला। किन बिना भक्तिको जिन्दगी जाए जाए जति सुकै सम्पत्ति भए पनि त्यो सुखी र खुसी हुन सक्दैन। तर भक्तिको शक्ति छ भने ऊ गुन्द्रुक र नुन र भात खाएर पनि हाँसिराखेको हुन्छ, मुस्कुराइराखेको हुन्छ। जिन्दगीमा त्यही हाँस्नु, मुस्कुराउनु, आनन्द लिनु त्यही त हो, हैन र? 2-4 लाख रुपियाँ गोजीमा राखेको बेला हाँसेको चाहिँ छुट्टै अनि रित्तो गोजी हाँसेको चाहिँ छुट्टै हुन्छ र? उल्टै जति धेरै सम्पत्ति भयो त्यति धेरै आपत्ति आउँदै पो जान्छ त, हैन? हजुरहरूलाई थाहा छ कि छैन? थोरै रिसर्च गर्छु म, है। यो बिमारीहरू पनि पैसो हेरेर पो आउँछ त।
थाहा छ? 99% बिमारी, 99%, 1% त म छोडिदिउँ, अहिलेको परिस्थिति हो, हावापानी हो, प्रकृति हो। 99% बिमारी। एउटा गरिबलाई समस्या भयो भने नि पर कार्की बा क्या धामी, ए परमेश्वर नदी नालाका सिमे भूमे भनेर धुप लगाइदियो भने चट्टै हुन्छ। तर अलिक भिआइपीलाई हाच्छिउँ लाग्यो भने त जापान पुग्नुपर्छ, त्यही माथि हाम्रा नेता त अमेरिका जानुपर्छ। नेपालको जडीबुटीले भेट्दैन पो त। जसरी पैसा भित्रिन्छ नि त्यसरी नै निस्किएर जान्छ। त्यसो हुनाले जे जति परमात्माले दिनुभएको छ, यसको मतलब यो पनि होइन है कतिले पनि नहुने रहेछ अल्छे जिन्दगी, त्यो पनि काम लाग्दैन हजुर, खिया पर्छ। कर्म गर्ने हो, अनासक्त भएर गर्ने हो, जे जति परमात्माले दिनुहुन्छ त्यसैमा खुसी भइदिने हो। यही त हो जिन्दगीको सार, आफू पनि खुसी हुने, अरूलाई पनि खुसी रमाउन दिने। जसको नाम उच्चारण गर्दा जीवनका सम्पूर्ण पाप हरण भएर जान्छन् ती हरि भगवानलाई म पुनः पुनः मनमा स्मरण गरेर नमन गर्छु भनेर भागवतको अन्तिम श्लोकले हजुरहरूले प्रार्थना गर्नुभयो। पक्कै पनि हाम्रो कर्ता परिवारको सङ्कल्प उहाँहरूले यदि मनद्वारा गरेको रहेछ भने अवश्यमेव भगवानले पूर्ण गरिदिनुहुनेछ। उहाँहरूले मनद्वारा आयोजना गर्नुभयो, जहाँसम्म सक्दो मनद्वारा, मेरो यहाँ मात्रै होइन कहीँ पनि युट्युबमा धेरै भिडियोहरू छन्, हजुरहरूले हेर्नुहोला सुन्नुहोला। सकेसम्म मेरो प्रयास यही रहन्छ कि भागवत भित्रका विषयवस्तुहरू चाहिँ म स्पष्ट गरिदिएर जान चाहन्छु। बाहिरी चर्चा गरेर समय बर्बाद गराउनु मलाई त्यति उपयुक्त लाग्दैन। अरू चर्चा भनेको त व्यासबाट उत्रेपछि पनि भइहाल्छ नि, होइन? यहाँ भित्रको लागि चाहिँ हामीहरूले असर पार्नु हुँदैन। तसर्थ भर्सक कोसिस गर्छु, सार विस्तार आफ्नो ठाउँमा छ होइन, तर एक एक प्रसङ्ग दिएर बाँडेर जाने इच्छा हुन्छ मलाई र यहाँहरूले पनि मिठो मानेर स्वीकार्नुहुन्छ, खुसी लाग्छ। एउटै मेरो प्रार्थना निवेदन हजुरहरूलाई, भर्सक हिजोसम्म हामीहरू कुनै त्यस्ता नराम्रो भोजनमा संलग्न थियौँ, नराम्रो व्यवहारमा संलग्न थियौँ, अब पुराण लगाइसके पछाडि चाहिँ केही न केही आफूमा सुधार ल्याउँ। कसैलाई भन्नु पर्दैन म यस्तो थिएँ, म यस्तो गर्दैछु, चाहिएन मलाई प्रमाणपत्र, चाहिएन मलाई फोटो खिचेर भिडियो बनाएर अपलोड गरिदिन, किन त्यो दुनियाँलाई देखाउन होइन, आफ्ना लागि हो, होइन? त्यसो हुनाले मनद्वारा आफूमा परिवर्तन ल्याउने कोसिस गरौँ, भक्तिमय जीवन बिताउँ, कसैलाई नमिठो नबोलौँ, होइन? दुई दिनको जिन्दगी आफू पनि हाँसेर बाँचौँ, अरूलाई पनि बाँच्ने मौका दिउँ। आउनुहोस्, अब महामन्त्रको उच्चारण गर्दै गर्दै यो दिवाकालीन सत्रलाई विश्रामतिर लिएर जानेछौँ। 3 बजीको समय मैले भनेको थिएँ, 3:35 भएछ, अब 5 मिनट लगभग महामन्त्रको उच्चारण गर्दै गर्दै हामी आफ्नो वाणीलाई भगवानका श्री चरणमा समर्पण गर्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
रामकृष्ण भगवान को
जय जय हो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।